यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
So
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, प्रोमो कोड है
can CP 025,
CANCP025 use गर्नुभयो भने 50 देखि 100% आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can Consulting Services, shaping your career, Nepal to Canada and beyond. Alright, welcome to another episode of Chillpill. So सधैँ चाहिँ हामीसँग
म छु, म क्षितिज केसी छु र आज हामीसँग हुनुहुन्छ उत्सव सापकोटाज्यू एज अलवेज, र हामीसँग बिचमा हुनुहुन्छ
म छु एज अलवेज। बिचमा के हुन्छ,
लौ न आज भन्न चाहन्छु बिचमा हुनुहुन्छ हामीसँग हाम्रो the only boy
म भए दायाँ गेडा, ऊ हो बायाँ गेडा, सो बिचमा के होला?
बायाँ गेडा। लौ न लाज नमानी भनिदिनुहोस्
र बिचमा म छु आज।
हाम्रो म्यानेजर साहब माइकी ब्रदर, माइकी श्रेष्ठ। उसको नाम मनिष हो तर कुल हुनलाई माइकी भन्छ।
Thank you, thank you so much for having me दाइहरू।
Welcome Maki, welcome to the middle chair. त्यो यस्तो चेयर हो जुन मैले पनि कहिले पाएको छैन, त आउने बित्तिकै पाइस्।
Thank you so much दाइ।
कति वर्ष भइसक्यो होइन,
म बन्दीपुर गएको बेलामा यिनीहरू अफिसमा बसेर खुरापाती कुरा गर्छन्।
फिलिङ लकी।
अब त्यो सुरेशलाई के थाहा, त्यो मैले हेडफोन लगाएर बस्छ, उसलाई थाहा नै हुँदैन यिनीहरूको बिच
यहाँ मिलाइहाल्छ होइन। कसम ठिक छ,
के छ ब्रो, के चलिरहेको छ अहिले?
के छ त दाइहरूको, के छ त अहिले
अहिले त ठिकै छ ब्रो,
गुड छ नि ब्रदर, हाम्रो त राम्रो नाइस चलिरहेको नि, तिमीलाई पनि थाहा होला नाइस चलिरहेछ भनेर।
गुड छ नि ब्रो।
कसम तिम्रो के छ,
भइरहेछ? नयाँ नयाँ
अहिले त
तिम्रो
मेरो नि
होपको बेला हो, त्यही भएर गुड छ भनेको। होप छ मलाई अझै पनि।
के होला कि भन्ने होइन।
यस।
होप त हाम्रो शेरबहादुरजीलाई त रहेछ, आइसक्नुभयो पुरै ट्याक्क।
तर शेरबहादुर देउवाको चाहिँ उहाँको चाहिँ प्रस्तुति चाहिँ कस्तो खालको भन्दाखेरि शहीदहरूप्रति मेरो यस्तो, अनि घाइतेहरूप्रति यताउति, अनि त्यसपछि
मेरो पैसा एआई हो, त्यसपछि सिधै एआई हो।
लास्टमा गएर पैसा चाहिँ एआई हो दिइरहेमा, त्यही भएर जहिले 50-50 क्या। तर बोली चाहिँ प्रश्न भएछ।
जलाइन मिल्यो, जलाइन मिलेर प्रष्ट भएको छ है।
अनि मैले क्लियरली बुझेँ क्या, किनकि उहाँ पहिला जहिले उत्तेजित भएर बोल्नुहुन्थ्यो नि त,
आज काम हुनुहुन्थ्यो।
भन्नुहुन्थ्यो। अहिले एकदम काम भएर बोल्दा त मैले स्पिच बुझिदिरहेँ क्या, अनि एकछिन त म त लमा हिन्दी फिल्म हो क्या यो टाइप क्या, होइन बिर्सेको याददाश्त वापस आउँछ नि त।
एआई
म चाहिँ त्यो हिन्दी फिल्मको त्यो हिन्दी फिल्ममा हुन्छ नि, हिन्दी फिल्मको हिरो पुरा बिर्सेर साइको भएर चाहिँ हिरोइनलाई पनि म दिन्न भनेर बसेर हुन्छ नि होइन, बिर्सेर क्या।
फेस लगाएपछि गुन्डाले एक दिएपछि होइन
अनि यहाँ छिटपल्ट टाउकोमा खान्छ नि, त्यसपछि आ त्यो चाहिँ चौदुङ्गामा टाइपको
मैं तो ये था।
त्यो
गजनी भाइसमा आउनुभयो, गजनी भाइसमा कसम।
गजनीबाट ब्याक आउनु भयो। तर त्यो भयो नि, अहिले एआईमा एउटा खतरा आइरहेको रहेछ, टक्क दुईजना हातमा त नाचिदिरहेको क्या, त्यो फोटो आएको थियो नि, क्या खतरा छ।
ए त्यो मात्र हो र। अनि अस्ति एउटा त पुरा त्यो हाम्रो बस्नेतज्यूको पनि त्यहाँ पुरा अनि यस्तो उभिरहेको अनि यस्तो घुमेर वाइल्ड बनाइदिएको क्या दाइ।
बस्नेतजी चाहिँ एकदम उत्तेजित बनाइरहनु भएको छ नि त, किन भन बस्नेतजी किन उत्तेजित हुनुभयो?
उत्तेजित बनाउँदै हुनुहुन्छ बस्नेतजी।
कार्तिक आउँदैछ नि त ब्रो।
स्टाइल।
कार्तिकको कुकुर भदौमा उफ्रियो भन्ने।
आजकल कुकुरहरूलाई टाइम चाहिँदैन दाइ, जहिले पनि उफ्रिन्छन्।
तैँले कार्तिकको कुकुर बनाएको छ त्यसलाई म पनि त्यसको
है मा कसम गुन्डुको भाइब्स कस्तो होला हौ दाइ अहिलेमा?
रियाक्सन ब्रो के गर्ने एउटा ठाउँ नै कब्जा गरिदिएर फेरि।
त्यही भनेको है मा कसम
तर ठिकै हो, पहिला देश कब्जा थियो, अब अहिले एउटा गुन्डु मात्रै कब्जा छ, ठिकै हो, we can live with that.
है। होइन गुन्डुवासीहरूलाई चाहिँ कस्तो भएर होला, त्यहाँ टेन्सन होला नि, तनाव होला नि यार गुन्डुवासीहरूलाई, मन छैन होला नि त सबैलाई त।
गुन्डुवासीहरूप्रति हाम्रो, तर जहाँसम्म मलाई लाग्छ गुन्डुवासी भन्दा नि उहाँहरूलाई तनाव होला, ओहो के हुन्छ कि।
के गुन्डुको केस चाहिँ के हो दाइ?
गुन्डुको केस के हुन्छ, यस्तो त छ म्यानेजर हाम्रो नि।
होइन भन्नु न, कसैलाई थाहा नहोला।
गुन्डुमा केही पनि छैन ब्रो। गुन्डुमा अब हाम्रो ओलीजी बस्नु भएको छ, टक्क लाएर गुन्डुमा बस्नु भएको छ, त्यहाँ गुन्डाहरूले गुन्डुमा ओलीजीलाई एकदम सेक्युरिटी दिइराख्नु भएको छ, महेशजीले दिइराख्नु भएको छ, पुरा महेशजी हिँड्दै हुनुहुन्छ।
अँ सेक्युरिटी।
तर कस्तो लाग्ने भन्दाखेरि मलाई त होइन, अस्ति त्यो भिडियो देखेँ नि त, अनि भिडियो महेश बस्ने हिँडिरहेको भिडियो देखेँ क्या, अनि त्यो भिडियोहरूमा त बोलिरहेको देखिन्छ नि त, अनि भिडियोमा हेरेर त म यत्रो मान्छेमा जस्तो लाग्दैन क्या, यत्रो त रहेछ नि टाइपको क्या, कमेडी हुँदो रहेछ।
अँ
अनि त्यस्तै त्यस्तै त्यो हामीले लाइफमा देखेको जस्तो त्यो ठुलो ठुलो भेडे खुर्सानीहरू हल्का फ्लेभर मात्रै हुन्छ, त्यस्तो हुँदैन। त्यो सानो खुर्सानी हुन्छ नि मुजी, त्यो खुर्सानी क्या यस्तो यस्तो खुर्सानी त के गरेर खाएको त चाकबाट नाकबाट कानबाट रगत आउँछ नि, जिरी खुर्सानी क्या।
म एकचोटि खाने जिरिक्क हुने खालको होइन, जिरिक्क है मा कसम के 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 अब।
अनि यो संसारमा बामपुड्कीहरू नै जिरी खुर्सानी हो क्या। सबसे उत्तेजित साथीहरूको ग्याङमा पनि सबसे पिटिहाल्ने, सुरुमा हात चलाइहाल्ने चाहिँ त्यो बामवाला साथी हो क्या।
तर म होइन यार दाइ, मेरो ग्रुपमा सबसे बाम मै हो।
तर
छोटा बम बडा
म
तेरो अलिकति केस अर्कै छ।
धमाका।
अलि उत्तेजित छुइनँ, त्यही भएर पनि म ड्यामेज खुर्सानी परेछु।
ठिकै हो, राम्रै उत्तेजित नहुनु नि।
त्यो उत्तेजित नभएकोलाई एकदम राम्रो हो जिन्दगीमा यस्तो।
म पनि बच्चादेखि कमिक थिएँ, तर उत्तेजित हुनै पाएन, त्यसो कुनै भएन क्या।
तपाईँ पुड्के पनि त हुनुहुन्न नि।
होइन, मैले त्यो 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 बेलाको उत्तेजना मैले दुईतिरबाट गरेँ, एउटा कमेडी अर्को
जमेडी।
जमेडी। त्यो दुइटाको चिजहरूबाट मेरो एनर्जी चाहिँ मेरो डिसअपियर भयो। स्पोर्ट्स धेरै खेलेँ होइन, मेरो स्पोर्ट्स दुइटा त्यही थियो।
हो,
बच्चैदेखि क्रिकेट खेल्यो भने मैले
I know only one game.
दाइ चाहिँ स्पोर्ट्समा एक्टिभ हुन्थ्यो कि नै?
म एकदम एक्टिभ थिएँ पहिले त भाइ यार, अब पहिले अब बास्केटबल सास्केटबल खेलिन्थ्यो, हाइट बढेन त्यसपछि छोडिदिएँ।
है। त्यो तिमीहरू जसको लागि एउटा नयाँ बास्केटबल ल्याउनु पर्ने क्या, तिमीहरू के हामीहरू जसलाई नेपाल 7 फिटमा
Dwarf cricket league, dwarf basketball league जस्तो केही हुनुपर्ने क्या मा
त्यस्तो
7 फिट
कसम।
छ क्या अरे?
7 फिटमा क्या।
त्यो त अब तिम्रो साँच्चीकै ड्वार्फहरूको लागि छ नि ब्रदर, हामीहरूको लागि त हामी ड्वार्फ पनि होइन के होइन, अलिकति हाइट कम हो नि त नि झाँठा।
भिडियोहरू देखिरहेको थिएँ। अँ एभरेज
त्यस्तो त्यो ड्वार्फमै गरेर खेल्दा त बिल्ला हुँदैन ब्रो।
त्यही भनेको त्यो त हेपेको जस्तो भइगयो नि हामीलाई।
कहाँ त्यो त त्यो टोइलेटमा त्यो मलसलमा मुत्न जाँदाखेरि त्यो बच्चाकोमा गएर मुत्यो भने त स्याको हुँदैन भने त्यो युरिनल हुन्छ नि, बच्चाको चाहिँ तल हुन्छ, उता हुन्छ, हतार हतारमा अब भिड भिड बच्चा कहाँ मुतिरहेको हुन्छ क्या।
अनि होइन, त्यस्तो गऱ्यो भने छिट्टा आफैलाई पर्छ भाइ, हुँदैन नि त्यस्तो गर्नु त।
तर त्यो कोन बनेका करोडपतिमा अस्ति आएको बच्चा जस्तो भयो भने त्यो त्यस्तो बच्चा भयो भने चाहिँ उसले मुतिदिन्छ क्या, मेरे पे क्यों खडे हो आप भन्ने टाइपको।
ए फुच्चेले होइन मा कसम
चाहिँ क्या मातेको बच्चा रहेछ है।
है मा एन्सर एन्सर ये अरे लक गर्दैन भाइ होइन मा कसम।
अनि यो फिलिङ मेरो 5 मिनट हो, त्यसपछिको अहिलेसम्मको तनाव चाहिँ मेरो छोरो नि त्यस्तै हुन्छ भने टेन्सन भयो मलाई चाहिँ।
त्यस्तो त हुँदैन तर
त्यही भएर म रोटी खुवाउनु नि, म भात खुवाउँछु नि। डर लागिरहेको
तपाईँको छोरोमा बाटो चाहिँ लास्ट स्याल बाटो हुन्छ त्यो मा कसम यार, मा कसम स्याल छ।
एक्सट्रिम छ, एक्सट्रिम र एक्सट्रिम गाह्रो भइसक्यो घरमा सम्हाल्नलाई।
अनि
गफ हान्न पनि मिल्दैन, झुक्याउन पनि मिल्दैन, झुट बोल्न पनि मिल्दैन।
त्यही भनेको बच्चालाई हो मा ठगै हुँदैन।
यतिकै भन्ने हो भनिदिन्छ ब्रो, अब के भन्ने मैले, यतिकै भन्ने हो तपाईँले भन्छ कि अब लाइक त्यो अब एररहरूसँग धेरै बस्यो
त्यही भनेको यहाँ जङ्गेर मा अस्ति त मा कसम त्यो होटेलमा प्लेट
है।
अम्ब्रेला।
फोडेपछि मा कसम प्लेट फोडेर क्या
उसलाई त्यो आवाज मनपर्ने क्या त्यो ब्लास्टवालाहरूको, अनि त्यो बच्चाहरूलाई चाहिँ त्यो अहिले त्यो ग्लास फुटाउने फेजमा छ त्यो।
त्यही त फेज, त्यो फेज मात्र भयो भने त के भन्छ मलाई त्यसपछि, म अब यहाँ हगिदिन्छु, बुटुटुटु हगिदिन्छु भन्छ जङ्गिँदै क्या हो मा कसम। क्षितिज अङ्कललाई लौरोले हान्छु भन्दै कुद्छ अनि मा कसम।
त्यो तँसँग कम्फर्टेबल भयो क्या।
त्यही भने लौरो हान्न आउँछ यार मलाई मा कसम।
त्यसले अब के भयो तेरो त्यो क्षितिज अङ्कल रक्सी खाएर लड्नुभयो भने क्या, त्यो पोस्टर ढालेर ब्रो आफै क्या, त्यो पोस्टर ढाल्यो होइन, अनि क्षितिज अङ्कल त रक्सी खाएर लड्नुभयो अरे अब आफै क्या ब्रो।
त्यसले कुन दिन मलाई चाहिँ अब क्षितिज मुजी भन्नु
त्यो त भन्न मिल्दैन।
एउटा पोइन्टमा, ए अङ्कल मुजी कस्तो नबुझेको यार, नजिस्किनु न भन्छ होला यार कुन दिनमा।
मलाई जहाँसम्म लाग्छ उसले 5-6 चोटि त्यो सुनिसक्यो होइन, तर
सुनिसक्यो दाइ, त्यसले टिपेको छैन र मात्रै कुन दिन टिप्छ।
उसलाई खासै इन्ट्रेस्ट नभयो होला मुजी हुन्छ नि।
बेला बखत आएको छैन।
अहिले त भन्दिनँ म भन्ने टाइपको।
सोधिरहेको हुन्छ कुराहरू, किन यो, किन त्यो, किन त्यस्तो, घाम किन लाग्छ भन्ने।
घाम किन लाग्छ नि सोधिरहन्छ माया कसम।
शरीरमा रगत भएन भने के हुन्छ सोधिरहेको ब्रो।
के भन्नुभयो त एन्सर?
के एन्सर चाहिँ के दिनुभयो त?
यसो भयो, म गाडी चलाइरहेको थिएँ होइन, म यस्तो टक्क रिफ्लेक्ट हेरेर अनि टक्क त्यो बाहिर हेरिरहेको थिएँ क्या, त्यसले यहाँ बाहिर हेऱ्यो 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 टोला टोला टोला, अनि टक्क मम्मीलाई हेरेर शरीरमा रगत भएन भने के हुन्छ भने क्या।
साइको भए म भनौँ न।
अनि यसपछि ठिस भयो मलाई, अब शरीर रगत
एउटै सेन्टेन्समा हाल्यो यसले।
ए बडीमा ब्लड भएन भने
मनिष भाइ, अनि के हो तिमी, अनि के तिमीले अब हाम्रो चिलपिलको उहाँ चाहिँ हामीसँग अब कति 1-1.5 वर्षदेखि हुनुहुन्छ होइन, कतिको प्रगति गरेछ त, के के भइरहेछ तपाईँले उहाँ अब यहाँ भएदेखि अर्को सोमा पनि होस्ट भइसक्नुभयो होइन, नयाँ सोमा पनि होस्ट भएर लागिराख्नु भएको छ, चिलपिलमा प्रगति त छ त किन खालि पैसा बढाउनु भन्छ तिमी?
त्यही त होइन। अँ ओ यस छ। होइन, पैसा भने नि एउटा मोटिभेटिङ फ्याक्टर भयो नि त दाइ। अझ काम गर्न मजा आउँछ पैसा धेरै आउनु थाल्यो भने। त्यो नि आउँदैछ बिस्तारै।
त्यसो भए क्यों नहीं आ रही है स्पोन्सर? क्यों नहीं आ रही है स्पोन्सर?
त्यो स्पोन्सरको हिजै कुरा भयो पडकास्टमा।
पैसै रमाइलो भने बाबु यसो गर, त 3 महिना जति कोठामा बस, म तँलाई 3 महिना तलब कोठामा बस्ने मात्र दिन्छु, बाहिर ननिक्ली, मजा आउँछ, पैसा त आइरहेको छ त, काम गर्नु रमाइलो हुन्छ, त्यहाँबाट सुरु गरौँ।
होइन होइन दाइ, त्यतातिर नजाउँ। होइन, त्यो एउटा
खै भन त भन।
मोटिभेटिङ फ्याक्टर मात्र हो भन्नु खोजेको क्या। काम मात्र गरेर पैसा आएन भने त त्यहाँ मजा पनि भएन नि त। सबै कुरा मिल्नु पऱ्यो, शरीरमा रगत जस्तै भयो त्यो।
मजा त कस्तो कस्तो रे?
यसरी एउटा एपिसोड महिनाको 2टा एपिसोडमा चेयरमा हाल्दै तँलाई किन चाहियो पैसा भने?
त्यही भनेको त यो त ओहो भाग्यमानी भाग्यमानी माया कसम यार।
त्यही भएर त अहिले मैले केही भनेको छैन नि दाइ। त्यो चाहिँ है, म चाहिँ भाग्यमानी छु।
यत्रो प्लेटफर्म बनाएका छौँ वाइयारमा,
सदी प्रयोग गर्नु छैन होइन माया कसम।
तपाईँहरूको प्लेटफर्म युज गरेर भन्ने टाइपको भयो बित्तिकै फोन राखिदिइहाल्छु म पनि।
ठिक छ, राम्रो छ। त्यो बाहेक अर्को सो पनि हुँदैछ मेरो पडकास्ट,
हाम्रोमा त ट्रेनै आउँदैन फोन राखिदिन्छु।
नेपाल म्युजिक सो भनेर हुँदैछ। अब त्यसमा नि गर्दैछु बिस्तारै, दाईहरूबाट नि इन्सपायर हुँदैछु।
त्यसमा चाहिँ पैसा छ?
त्यसमा छ त्यसमा नि छ,
पेलिहाल्ने क्या, राखे राखे सब भित्री कुरा थाहा पाउने होइन, अनि बिचमा आएर पेलिदिने क्या।
त्यसमा नि छ, राम्रै हुँदैछ बिस्तारै।
सोमै फायर हानिदिने क्या लास्टमा।
यो हाम्रो चाहिँ अन्तिम त्यो सो आज हाम्रो म्यानेजर साहबसँग भनेर।
अझै सर्ट्सहरू पनि चल्छ, किन फायर गरेँ म्यानेजरलाई सोमै भन्ने टाइपको क्या भन्छु। ल मोबाइल चल्छ, भाइरल हुन्छ क्या।
ल भाइरल पनि भयो म पनि अब।
ठिक छ, म्यानेजर साहब हो हाम्रो होइन, उहाँलाई चाहिँ अब एकदम उहाँ अर्को कुरामा पनि फेमस हुनुहुन्छ। के अरे दाइ हाम्रो गिनिज बुकमा के अरे गिनिज बुक
होइन होइन, त्यहाँ नजाऊ, होइन होइन, नजाऊ नजाऊ, त्यस्तो चाहिँ केही पनि होइन।
ए अँ, गिनिज बुकमा सबसे धेरै डिक पिक्स
Fake news,
receive गर्ने
receive गर्ने
fake news,
हाम्रो एआई हो,
म्यानेजर।
fake news.
AI हो, उहाँै हो हाम्रो सबसे बढी रिसिभ गर्ने। चिलपिलको फ्यानहरूले सबैले उहाँलाई पठाउनुहुन्छ। त्यो भाइको जिन्दगी 3 महिना कोठामा बस्यो भने पनि बिग्रिँदैन दाइ, तलब मात्र दिएर।
अहिले त एआईले बबाल गर्दो रहेछ है, बबाल भएछ एआईको भर्जनहरू
एआई वाइल्ड भइसक्यो दाइ, झन् तपाईँ ग्रक चलाउनु न, ग्रक अब्बी साइकको छ ग्रक त दाइ यार, साइकै भइसक्यो त।
है।
अब ग्रकले त सबै डाटा ट्विटरबाट तान्ने हो नि त नि, ट्विटर त अनफिल्टर छ पुरै, च्याट जिपिटीहरू त अब त्यस्तोबाट तान्ने होइन नि त नि, ग्रकले त ट्विटरबाट तान्ने, ट्विटरमा के के आउँछ भन्नु न, अब सबै कुरा डाटाहरू सब त्यहीँबाट तान्ने हो क्या।
अँ रियल कुराहरू नै आउँछ नि।
अनि यस्तो अनफिल्टर छ नि ग्रक त, मा साइको छ छैन दाइ।
तर मेम्बरसिप लिस अन त्यो बेला नि त्यस्तो दिएको छ।
यत्तिकै नर्मल पनि छ, तर मेम्बरसिपले पनि अलिकति फाइदा हुन्छ, पैसा यसै त्यो ई कार्ड के के हुँदो रहेछ, अब त्यो नलेजै भएन क्या।
मैले दिनको $0.16 तिरिरहेको छु। ए
तिरी चाहिँ राख्नुपर्छ, चलाएको चाहिँ छुइनँ भन्नु न।
ए त्योभन्दा त
लास्टमा चलाउने चाहिँ यहीँ फोनमा जेमिनाई what is पुता, लास्टमा चाहिँ के हो,
होइन। Actually I watched a movie last time and then Spanish guy in the movie said puta puta.
लास्टमा त्यही हो। एकचोटि दाइ एआईलाई हँसाइदिनु न, अस्ति नै गरेर हो है।
ए बाटो भइसक्यो अरे, एआईको लेभल अप भइसक्यो।
तर अहिले त फोटोहरू पनि अब रियल हो कि एआई हो छुट्याउनै गाह्रो भइसक्यो नि,
अँ किन
अब त गाह्रो छ नि भाइ।
भिडियोहरू पनि।
होइन, त्यसमा केही गाह्रै छैन, त्यो चिज रियल होइन मुजी, मान्छेको फोटो पनि रियल होइन त्यो त डिजिटल के हो नि त पहिलेदेखि।
तिम्रो यस्तो हो क्या, अब एआईको भिडियोबाट थाहा भइहाल्छ क्या, किनभने तिम्रो त्यो बडी मुभमेन्टै नेचुरल हुँदैन क्या। तिमी ठाउँको ठाउँ यस्तो गरेर यस्तो हल्लिनै सक्दैनौ क्या, त्यो मुभमेन्ट नेचुरल हुँदैन, वकिङ त्यो स्पिड नेचुरल हुँदैन क्या। जस्तै अहिले पुरा चलिरहेको रहेछ नि रामको क्या, पुरा यो हेर्नु भएको छ कि छैन, पुरा राम हिँडिरहेछ अनि बाँदर सेना पुरा एआईको
छैन।
पछाडि।
चलिरहेको छ क्या, वाइल्ड फेमस छ क्या, बाँदरहरू पुरा ढुङ्गामा राम लेखेर समुद्रमा फैलिरहेको छ क्या, दामी छ क्या त एआई क्या।
अँ अँ अँ
तर अबको 1-2 वर्षपछि त त्यो पनि अलि रियलिस्टिक खालको हुन्छ होला नि त।
तर
अनि त्यही एआई हेरेर मेरो छोराले प्लेटहरू फाल्ने हो क्या।
राम आउँदै हुनुहुन्छ भनेर
मैले भनिनँ ब्रो, त्यसले ढ्याक यस्तो उचाल्यो कि ढ्याक घाँटी न्याक्दिने क्या। मैले भने ल कहाँबाट सिक्यो यसले घाँटी न्याक्न क्या, अब कसरी सिकाएको छैन होइन, के हेऱ्यो यसले भनेर टक्क ल विष्णु भगवान्कोमा टक्क महादेवले यहाँ घाँटी न्याकिरहेको रहेछ, ल म्यान यहाँ पनि इन्फिल्ट्रेट भइसकेको रहेछ टाइपको क्या।
त्यो त। तर एआई अबको 1-2 वर्षमा चाहिँ साइकै हुन्छ होला मायाकसम।
उम्,
एआई जस्तो अब प्याटर्न रेकग्निसनहरू होइन, अनि त्यसपछि प्रि प्लानिङहरूको लागि चाहिँ खतरा हुन्छ। अब त्यो भइरहेको चिजलाई एफिसियन्सी त अहिले नै भइसक्यो, एफिसियन्सी बढाउने मात्रै हो जस्तो लाग्छ होइन।
उम्,
तर अब प्रि प्लानिङहरू जस्तो अब यताउति अब प्याटर्न रेकग्निसनहरू अब सिभिलाइजेसनकै प्याटर्न रेकग्निसनदेखि लिएर अब सबै चिज अब एआईले अब यो रिजनमा चाहिँ रेभोल्युसन चाहिएको छ भनेर भन्दै भन्दा टेन्सन भइगयो नि।
उम्,
तर मैले हाम्रो जेनजी आन्दोलनको बेलामै पुरा सोधेको थिएँ कि के भइरहेछ देशमा, यहाँ सोधेको थिएँ, कस्तो मिलाएर भनिदिन्थ्यो नि, के भित्र केही छ कुरा भन्यो भने भनिदिन्छ क्या उसले,
सोसियल मिडियै हो, हो
उम्,
मिलाइदिन्छ कि एआईले।
मिलिन्छ हो।
मायाकसम साइको छ क्या।
मैले एउटा त एक ताका त त्यो मैले पैसा लिने बित्तिकै त एभ्रिडे बिहान 7 बजी उठेर एआईसँग गफ हान्थेँ क्या म,
उम्, उम्,
न्युज के हो त?
के छ अहिले के भइरहेछ यताउति भनेर।
News, what is the news?
उम्।
अनि
तर एआईले हेल्प पनि गर्नु त गरेको छ लाइफमा होइन, तर हेल्प भन्नाले अब जस्तै तपाईँको भोलि बिजी स्केड्युल छ अरे, मलाई यसरी यसरी टाइम मिलाइदियो भने नि एआईले मजाले मिलाएर दिन्छ क्या।
के चाहिँ हेल्प गरेको छ भाइ भनौँ त ल एआईले?
अब तपाईँले कुनै मुभी हेर्नुपर्ने छ अरे होइन,
एआईलाई सोध्ने टाइम छ भन्दा तिमीसँग म चाहिँ आफै मिलाएर राख्ने फुर्सद पनि छैन
you have लाइक तिमीसँग 12वटा काम छ, 12 डेस्टिनेसन छ, यो छ, मलाई यहाँदेखि त्यहाँसम्म छ, यो टाइम डिस्टेन्स यति छ, यस्तो छ, मलाई लास्ट प्लान गर्नु झ्याउ मलाई प्लान गर्दैन यार एउटा एकछिन।
अनि यस्तो हो। अँ,
टाइम अनुसार होइन।
यस उसले अनि त्यसपछि अब त्यो एआईले के के युज गर्छ भन्दाखेरि प्रब्लली अब भएको अहिले बेसिक त्यो हुन्छ नि, लाइक लजिस्टिक्स कहीँ दिनभरिको प्लान भनेर त तिम्रो त बिजी हिँड्ने त हो नि, एक ठाउँ बसेर काम त होइन, काम नै हुन्छ तर you have to move around होइन, त्यो सबै चिज प्लान गरिदिन्छ क्या।
त्यो मैले त्यो त अब अँ उम्, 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 उम्।
अहिलेकै अब के थ्योरीहरू होला नि ब्रो,
इफिसियन्ट चाहिँ बनाइदिन्छ भनौँ न लाइफलाई। अब जस्तै अँ अँ, यस्तै कुरालाई होइन, अब भनौँ न दिमागमा केही क्वेसन छ, केही प्रब्लमहरू चाहिँ आफूले फेस गरिरहेको छ भने एआईलाई चट्ट भन्यो भने क्या मजाले भनिदिन्छ क्या।
युज गरेछ तिमीले अहिलेसम्म एआई केही कुरालाई? केलाई युज गरेछ? हो है, मा साइकेट्रिस्टको काम पनि गरिदिन्छ होला त्यहाँ अलिअलि त।
अँ,
म्याक्सिमम्।
जे होस् एउटा साथी जस्तै नै भइसक्यो भनौँ न एआई।
जिग्री।
केही सोधौँ भने अँ
अनि त्यो अनि अनि यस्तो नि त फेरि त्यो साथी त फेरि कस्तो भन्दाखेरि तिमीलाई पो तिम्रो बारेमा चाहिँ त्यो साथीलाई सबै थाहा भयो, अब साथीको बारेमा तिमीलाई केही थाहा छैन।
साथीको बारेमा केही थाहा छैन, फेरि त्यो साथीले तिमीलाई यत्तिकै पनि बोल्न आउँदैन नि, तिमीले बोल्यो भने मात्र बोल्छ नि त्यो साथी फेरि।
उम्, यस्तो हो।
म तिम्रो घर आउँछु नि भन्दाखेरि मेरो घर आउनु मिल्दैन क्या भन्ने खालको साथी क्या अब हुन्छ नि, ल चिज क्या अब किन
होइन यस्तो हो,
होइन, कहाँ बस्छौ भन्दाखेरि पनि भन्दैन होइन।
मान्छे कसम ल कहाँ बस्छु भनेर भन्दैन होइन।
यस्तो हो। अब एआईलाई चाहिँ मान्छे जसरी ट्रिट गर्न मिलेन नि त, त्यो भनेको त एउटा टुल मात्र भयो, त्यसले आफ्नो लाइफलाई चाहिँ इजी बनाउने तरिकाले चाहिँ युज गर्दै जानुपर्छ क्या।
तिमीले पनि बनाऊ क्या आमा, सिरियस भयो त मा।
त्यो भन्दा भन्दै एआईले लिन त आफ्नो त डेटाहरू त सबै लिइरहेको छ होइन, त्यो रिस्क त छ
अफकोर्स तिमीलाई कसले सिकाउँछ तिमी कस्तो मान्छे हो भनेर? एआईले सबै थाहा पार्छ नि।
होइन, त्यो त छ, तर त्यो रिस्क हरेक ठाउँमा छ क्या।
होइन
फोनै बोकेपछि फोनबाट हरेक डेटाहरू लिएको छ क्या हरेक कम्पनीले भन्ने कुरो हो।
ल अब त्यसो एआई जस्तो एआईको बारेमा धेरै खोक्यौ तिमीले होइन। अनि
अब फस गया, अब फस गया।
तर फ्याक्ट चेक गरौँ है दाइ, हो भने थाहा छैन मलाई।
होइन तिमीले पनि एआई बारेमा वाइल्ड खोक्यौ, मेरो कानमा रगतै आउनु लाग्यो। ठिक छ अब जेन्जी सेन्जीको नजिकको तिमी जेनेरेसन हौ, म मान्छु तिम्रो कुरो।
अँ,
त्यसो भए भन त मलाई, त्यो हाम्रो शेरबहादुर देउवाको एआई हो कि होइन?
कुन त्यो त मैले हेरेको छैन है, त्यो
त्यो पैसा पैसा जलेको हो
पैसा चलेको हो,
चाहिँ त्यो नलेज चाहिँ मलाई थाहा भएन है दाइ।
यस्तो त छ हाम्रो चिलपिलको म्यानेजर डराएपछि सकेन हो भन न, फेक हो भन,
त्यही त भने नि होइन, यस्तो क्या दाइ। अँ फेकै हो, फेक हो, क्षितिज दाइले भन्नुभयो फेक हो।
फेकै हो नि होइन?
घन्टाको फेक हुन्छ त।
होइन मान्छेले भुँडीभरि पैसा लिएर गएको छन्, त्यो कसरी फेक हो त?
त्यही भनेको फेक हुनै सक्दैन मा केटा हो।
त्यो त कहाँ त्यस्तो फेक हुन्छ र क्षितिज दाइले
4.5 लाख रुपियाँ त म
मैले
नोट त रियल छ।
यहाँ खर्च गरिसकेँ मैले माया कसम, यहाँ बाइक साइक किनिसकेँ। तपाईँले फोन किन्नु, मैले बाइक किनेँ, कहाँबाट आयो तँलाई पैसा? फेक हुन्छ।
आन्दोलनमा गएर थोडा कमाइ भएको थियो भन्ने
ऊ मैले भनेको दाइ यही हो भाइ, सुन है, यहाँ घुम्न जाने हो भन्यो भने
ए त्यो अर्को न्युज पनि आइरहेको थियो नि।
केटाहरूलाई त्यो
फोटो पनि सिजरको छ क्या दाइ, सिजरले भन्छ क्या,
ए
सिजरले कानमा गरेर क्या कानमा गएर केटाहरूलाई घुम्न जाऊँ भन्यो भने यही पठाइहाल्छन् क्या, म जान्न होला।
यो सिजरवालाको टन्नै युज भएको छ यो।
ओके वाइल्ड क्या, के के भन्न मिल्यो, यस्तो कानमा गयो पुता मिल्यो नि।
त्यो अर्को एउटा न्युज नै आइरहेको रहेछ कि दाइ,
तर मलाई दसैँमा अर्को एउटा रमाइलो चाहिँ जहिले पनि त्यो सञ्जय दत्त र उसको आउँछ नि सनी देओलको आमा खसी खाने होइन
भाइ खसी खाने
यसपालि त खसी माऱ्यो म खान्न भन्ने त्यो क्या खतरा टपिक थियो, दामी छ सही छ।
आमा चाहिँ सही क्या, बुढोको आमा चाहिँ म जान्न होला, म जान्न, सरी सरी।
यस्तोहरू चाहिँ फोनमा सेभ गरेर राख्यो भने कहिले एकदम टेन्सन भयो बेला अब एक्लै भएर भने सट्ट तानी हेरेर मुर्दा परेन।
होइन दाइ, ऱ्यान्डम मान्छेलाई पठाइदिने क्या मान्छे घरमा बसेर चाहिँ के के भिडियो पठायो भने चाहिँ म जान्न होला भने पठाइदियो, साइको भएन। त्यस्तो त्यस्तो सेभ चाहिँ गरेर राख्नुपर्छ, राम्रो राम्रो हुँदो रहेछ भएको छ। के न्युज आएको छ अरे भाइ अहिले?
हाम्रो प्रचण्डको घरबाट 2 ट्रक पैसा जति चाहिँ जेनजी आन्दोलनभन्दा अगाडि मुभ भएको भन्ने न्युज छ। अनि प्रचण्डले चाहिँ के भन्यो भन्दाखेरि त्यो चाहिँ फेक हो।
म भयो होला नि भाइ। को रे को कसले रे?
प्रचण्ड
प्रचण्डले के भन्नुभयो? त्यो प्रचण्डले के भन्नुभयो म भन्छु नि, तिमी कन्टिन्यू गर। त्यो चाहिँ फेक हो।
ल
अनि के भन्नुभयो त्यसपछि?
च्यालेन्ज गर्नुभयो, कसैले प्रुभ गर्न सक्छ भने गरेर देखा, त्यति हो न्युज।
ए ओके,
ए मैले त के सोचेँ भने उत्सव दाईमा आएको छन्, प्रचण्डको एक्टिङै गर्न लाग्नुभयो त्यसरी भन्नुहुन्छ जस्तो लागिरहेको क्या। म चाहिँ त्यो फेक हो भनेर कसरी
त्यति ट्यालेन्टमा छैन ममा,
तपाईँ प्रचण्डको एक्टिङ त गर्न सक्नुहुन्छ है दाइ, त्यति थाहा छ मलाई तपाईँले कसरी गरिसक्नु भएको छ।
तर गर भनेपछि हुँदैन फेरि।
ट्राई गर्नु एकचोटि
दाइ प्रचण्ड एक्टिङ नगर्नु त, नगर्नु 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 दाइ, हेन के
प्रचण्डको गोली हान्दै त्यही हो मेरो प्रचण्डको एक्टिङ, फेरि गोली हान्दै।
ओलीले ठग्यो भनेर झुक्क्याउनु भयो मलाई भनेर होइन।
ओलीको नि आउँछ मलाई,
गर्नु त दाइ।
लामो आउँछ त्यस्तो भन्ने त्यो भन्दाखेरिको क्या। त्यो त आन्दोलन सान्दोलन सबै मान्छे भएपछि बर्बाद भयो हजुर, बर्बाद भयो, अब त हजुर राजीनामा दिनुपर्छ, त्यो एकदम बर्बाद भयो भने त लामो आउँछ त्यस्तो टाइपको।
ओलीको लास्टको चाहिँ त्यो थियो होला, बचाओ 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 भन्नु थियो।
त्यही त बुढो मान्छे त्यो सिटमा बस्दाखेरि कस्तो कोल्यास भएको जस्तो सानो त्यो मेरो हजुरबाहरू जस्तो हुन्छ, लास्ट लास्टमा त्यो पुग्दाखेरि बुढाहरूको स्थिति हुन्छ नि, फिबल विक, अनि त्यो अब जिउ नै भारी हुन्छ नि त्यो बेला, त्यस्तो भएको जस्तो अब देखिएको छ होइन। त्यो कति नाटक गर्नु, कतिसम्म त्यो दिमाग मस्तिष्कले गर्नु, कतिवटा ट्याब्लेट हान्नु सक्दैन नि त।
त्यही भने अब त ज्यानले त दाइ सक्दैन नि त, ज्यान त काम छ नि दाइ, जे भए पनि ज्यान त काम, दिमागले दिइरहेको छ तर ज्यान कामिसक्यो क्या, लौ न लौ के हुन्छ भनेर 5 मिनट ढिलो गयो भए मलाई मारिसक्थ्यो भन्दै थियो होइन। पहिले चाहिँ अब त्यसको पछि चाहिँ अहिले चाहिँ अब फेरि यही यस्ता भुराभुरी हल्ला मात्र गर्ने सरकार हो यो भन्दै फेरि।
इमेजिन गर्नु न, त्यो एकदम तन्नेरी मान्छेलाई त्यसरी मेकअप गराएर त्यस्तो नाटक गराइरहेको थियो क्या।
अनि
Just imagine that game.
है त्यति साह्रो त छैन होला नेपालमा
त्यो भइदियो हुन्थ्यो नि भने किन भन्न, त्यो भनेपछि नेपाल कति इम्पोर्टेन्ट रहेछ त संसारमा भन्दा ब्रो, त्यो लेभलको गेम खेल्नु पर्ने नेपालको लागि।
है।
इमेजिन गर्नु भनेपछि हामी कति भाग्यमानी, हामी कति भाग्यमानी।
नेपालको टेरिटोरीको लागि क्या त अब हेर्नु त अब
इमेजिन गर्नु भने खतरा कन्सपिरेसी रे क्या अब नेपालको चाहिँ होइन राजनीतिमा, किन भन्दा नेपाल चाहिँ त्यस्तो खतरा ठाउँ रे क्या अब हामी कति भाग्यमानी हो, so that we can reclaim.
के
ए हामीले बल्ल बुझ्यो भन्ने टाइपको।
त्यो दाइ, त्यही भएर शेरबहादुरको आवाज राम्रो भएको हो कि अहिले बुझ्ने खाएको।
तर जति मिले नि बिगार्नै सकेन भने टाइपको, तर जति सक्नुहुन्छ बिगारेर बोल्नुहोस् भन्ने टाइपको, फरर भनिदिएर राम्रो छ।
है कन्सपिरेसी
यो 500 र 1000को नोट पनि अब के ब्यान गर्ने भन्ने यस्तै कुरा आइरहेछ त।
थाउजन्ड
थाउजन्डको नोट 500,000
ए माग्ने माग्ने बुढाको कहाँबाट आयो एकैचोटि
500,000को नोट।
यो थाउजन्डको नोट?
500 र 1000को नोट किन दामी दाइ?
त्यो ब्यान्ड गरिदियो भने दामी हुन्थ्यो ब्रो। त्यो जुन कुहियाएर आएर ढुसी परेको थियो नि, अनि नोट सुकाउँदै त्यो कार्यकर्तालाई बाँड्थ्यो नि, होइन कार्यकर्तालाई त ढुसी परेर नोट दिनु केही हुँदैन, हामी आफै आफै सुकाउँछौँ हजुर भन्ने।
नोटहरू 2000को नोट निकाल्ने हो नि।
2000 नोट निकाल्ने एकैचोटि, इन्फ्लेसन पनि बढाएको छ, पकेटमा राख्न पनि सजिलो, एटिएमबाट झ्वाट निक्ल्न पनि सजिलो, मान्छेहरूलाई नि अब सजिलो सबै चिज हुन्छ।
सिधै 2000को
2000को नोट।
मा 5वटा नोट बोक्यो 10,000मा कसम हैट।
अनिल शाह सरले कुरा गरेर दामी हो एकदम। He has like really pointed out a very important fact कि यदि 500 र 1000को नोट ब्यान गर्ने बित्तिकै यहाँ धेरैजनाको प्यारालाइसिस हुन्छ। It's gonna be tough man.
किनभने सबैले घरमै राखेर रहेछन् भने थाहा भयो, एआई भए पनि होइन, सबैले त खानलाई दिनलाई त कार्यकर्तालाई यसरी मुठोमा दिने हो नि त। ल ल ल यहाँ गर जा, या पेट्रोल हाल्दै यिनीहरूलाई भनेर मुठोमा दिने हो, ट्रान्ज्याक्सन देखाउनु त मिलेन होइन त।
मिलेन हो हो।
अनि लास्टमा सबै घरमै खाँदेको छ, एआईको डब्बाभित्र सिपियुभित्र खाँदेर राखेको छ, अनि इन्टर थिचेपछि निस्किने हो, गयो भने त सक्यो।
फिनिस।
आहा
फिनिसिङ जस्तो अब ब्ल्याक मनीले चाहिँ ग्रोसरी होइन, तिमी चाहिँ बिग मार्टमा सामान किन्न गयो, तिमीले जति नै तिमीले 2 लाखै सामान बिग मार्टबाट किनिदियो अरे क्या, कहिले केही माग्दैन नि त। हजुरको सोच चाहिँ के हो यो खानेकुराको भन्ने सोध्दैन नि होइन।
माग्यो भने त सकेन होइन।
सो यो ठुलो भण्डारण गर तिमी होइन, and then you play a game. कस्तो भन्दा मान्छेलाई तल सल दिने भन्दा पनि मान्छेलाई चाहिँ तिमीहरू बिहानै बेलुकै दिउँसै राति यहीँ खाना आऊ न चारचोटि भनेर बोलाएको थियो ठाउँमा होइन। सब केटाहरू खान गइरहेको छ, पैसा चाहिँदैन तिमीहरूलाई, कामसाम गरेर यताउति खानपिन यताउति हुन्छ, लुगा लुगा किनिदेऊ, लुगा सुगा खानपिन तिमीहरूलाई के चाहियो, तिमीहरूलाई ए नयाँ जुत्ता, तिमीहरूलाई ए पिकको जुत्ता चाहियो, तिमीहरूलाई ए तिमीहरूलाई यो जुत्ता चाहियो, ट्र्याकसुट चाहियो, ट्र्याकसुट टाइप होइन।
ट्र्याक सुट त उनीहरूको युनिफर्म हो नि त, लाउनै पऱ्यो नि त ट्र्याक सुट त।
अनि अब अहिले त गर्मी छ नि होइन सर, हाम्रो ट्र्याकसुटै चाहियो, ल ट्र्याकसुट चाहियो, ट्र्याकसुट चाहियो, सबै चिज व्यवस्था गरिदियो ल भनौँ
त्यो यस्तो दाइ डिडीलाई बेबी ओइल भने जस्तो यिनीहरूलाई चाहिँ अनि जेल दिनुपर्छ एउटा होइन, जेल ब्राइल क्रिम होइन, टक्क दिनु पऱ्यो सिलिन्डर।
जे होइन, सबै अनि ग्रोसरी अनि सिलिन्डर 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 होइन, खाना बनाउने सिलिन्डर 55वटा सिलिन्डर किन्दा ए हजुरको स्रोत चाहिँ के हो सोध्छ सोध्दैन, 55वटामा त इनफ्याक्ट 3-4वटा त फ्री नै आउँछ होला। सो त्यो हिसाबमा तिमीले त्यो मनीले तिमीले सम्पूर्ण लाइफमा पैसा चाहिने चिजहरू नै पूर्ति गरिदेऊ। ए तिमी गाडी चढ्छौ, ल ल ए केटाहरूलाई गाडी किनिदेऊ न, गाडी मिलिगयो भने त गाडी त कति गाह्रो छ र। अनि त्यसपछि गाडी कम्पनीले पनि कुन चाहिँ चाहिने काम गरेको छ र, ऊ पनि त्यहाँ के के सेटिङ त छ नि त, एउटा फोन कलमा हजारवटा गाडी कहाँ निक्लिन्छ त मैले होइन।
त्यही त
यहाँ त यो संरचना त वाइल्डभित्रको त्यो नेटवर्क त साइको थियो नि ब्रो, मन्त्रालयहरू बाँडफाँड गरेर खाइदिने क्या।
हो।
आफ्नै घरकोबाट क्या, कसम घरको मान्छे राखेर क्या दाइ फेरि।
आफ्नै घरको मान्छे राखेर मिटिङ गरेर यसरी नै नर्मल एउटा सेटिङमा आइसो आइसो ए हजुर खाइसिन्छ गृहमन्त्री हो, अब के भइरहेछ।
ज्वाइँ साहब तपाईँलाई त दिइहाल्छु नि, ज्वाइँ साहब भनेको त हाम्रो देउता, झोलीको देउता हो नि भनेर।
मैले भने नि त्यो सबै चिज सुन्ने त्यो प्रहरी जवान छ नि, त्यहाँ बन्दुक थियो नि सोल्टीसँग होइन, बन्दुक ट्याक्क छोडेर म त जागिर खान सक्दिनँ भन्नु सक्थेँ नि भन्ने पुरा सेफ खेल्दिने के लास्टमा।
होइन, म जागिर खान सक्छु कि त मलाई पनि दिनुहोस् कि भनेर लास्टमा चाहिँ
इमेजिन that horror क्या, उनीहरूको त्यो कन्भर्सेसन त सुन्थ्यो होला नि होइन।
सब सुनेको छ नि दाइ।
अनि यहाँ कहाँ गृह उहाँलाई दिइसकेपछि हामीलाई रक्षा चाहिएन भन्ने टाइपको, दसैँमा मुजी बोकाको पछि फिला यता उता उता टाइपको कुरा हो नि त ब्रो। सो त्यो लेभलमा देश अपरेट भइरहेको थियो क्या। एमाले तिनवटा लाने, कङ्ग्रेसले चारवटा लाने, बाबा उसले लाने, उसले बाबा गर्ने होइन, दुनियाँ गर्ने, ल बाँडेर खाउँला, हाम्रो काम के पनि छैन, तल काम गर्ने कर्मचारी भने नि लोकसेवा पास गरेर गएको कर्मचारीहरू भने अति बवाल हो क्या। हाम्रो कतिजना फ्यानहरू छ लोकसेवा पास गरेर सरकारी जागिरीहरू, बिग साउट आउट तिमीहरूलाई man, you guys like you guys rock man.
मैले उहाँ पनि भेटेको थिएँ दाइ, म्याङ्गो राइडमा पनि भेटेको थिएँ, दामी थियो।
Loksewa pass गर्ने भनेको 30 अति बवाल बुद्धि, अति मेहनत गरेको पढेको मान्छे हो, त्यहाँ पुग्छ। अब उसले कहिले पनि त्यो जागिर खानै पाउँदैन क्या।
त्यत्तिकै सक्यो त्यसको त।
अस्ति एयरपोर्टमा मलाई त्यो ब्रोले दिल्ली जाँदा त्यो पुलिस ब्रोले के भन्यो भन्दाखेरि हामीले प्रहरीको जागिर कहिले खानै पाएनौँ अरे क्या, खतरा डालेको नि।
गर्नुपर्ने कामै गर्न पाइएन कहिले पनि जिन्दगीमा।
हामी प्रहरीमा भर्ती भयौँ होइन, सबै भयो, ट्रेनिङ भयो गऱ्यौँ, तर जिन्दगीमा हामीले कहिले प्रहरीको जागिरै खानै पाएनौँ द्याट भने क्या उसले। हजुर त्यो रिफर्म चाहिने छ क्या त्यो पुलिसकोमा पनि क्या, वाइल्ड छ नि पुलिसको पनि, वाइल्ड छ नि ब्रो पुलिसको।
सबै कुरा त के गर्नै दिँदैन नि दाइ
विड लिगलाइज नगर्ने कारणै उनीहरूले गरिरहेको छ सबै चिज फकिङ।
भित्रबाट होइन,
अनि इन्डियामा कसरी गयो त नेपालको माल होइन,
भित्रबाट कसरी छिर्यो त, बोर्डरबाट कसरी कट्यो त?
कसरी कट्यो त बोर्डरबाट?
कट्नलाई त केही कोही हुनु पऱ्यो नि स्रोत। सुन छिर्छ भने कहाँबाट निस्किन्छ थाहा हुने मान्छेलाई गाँजा कहाँबाट छिर्छ थाहा हुँदैन, त्यस्तो नि हुन्छ त यार।
भने ल। सो त्यो हिसाबमा चाहिँ बबाल भइरहेको थियो त्यो संरचना, त्यो नेटवर्क, त्यो भित्रको त्यो तोड्नै गाह्रो भइरहेको थियो। हुएभर it is, जेन्जीले मात्र त तोड्न सक्दैन ब्रो। जेन्जीको त एउटा नितान्त भावना थियो नि, केटाहरू त मरे हो नि त त्यसको लागि। मैले अस्ति पनि भने नि, दुर्गा प्रसाईको किन फेल भयो? दुर्गा प्रसाद सबै किनेर लिएर आएको थियो मान्छेहरू होइन, पैसा दिएर ल्याएको त हुन्थ्यो, धेरै खोक्ने त हुन्थ्यो त्यसले पनि। ए माडे साडे यताउति उसलाई बिजनेस टेन्सन भएको थियो, उसले खोक्ने हो, पैसा लिएर आएको थियो, एकजना ढ्याङ्ग गोली हाने, एकजना मार्थ्यो। अब पैसाले किनेर आएको मान्छे त कस्तो आएको, यहाँ तिन कुनेको ब्रिजसम्म पछि माथि जाने त पैसै दिएको छैन नि भन्ने टाइपको थियो नि त उनीहरूलाई त।
अब पैसा पाइसक्यो अब फर्क्यौँ फर्क्यौँ भन्ने भयो नि कसमा।
फर्किनु फर्क्यौँ, गोली चलिहाल्यो होइन, मतलब छैन। तर अब अस्तिको केटाहरू त देशको लागि दौडेको बालै छैन नि, झन्डा बोकेर हिँडेको, पैसा नै सही छ, के मतलब थिएन नि।
उनीहरूलाई पैसासँग सरकार चल्न नि। त्योभन्दा पहिलेको आन्दोलनमा फ्रीमा पानी बाँड्ने त्यस्तो केही पनि थिएन नि त।
अनि
अहिलेको आन्दोलनमा सबैजनाले एक अर्कालाई हेल्प गरिरहेको थियो क्या, कसैलाई आँसु ग्यास पऱ्यो भने पानी लिएर मुख धुनुहोस् भनेर सिकाइरहेको थियो, गरिरहेको थियो नि त, फोहोर टिपिरहेको थिए मान्छेहरूले धेरै। यो एकदम राम्रो आन्दोलन थियो आन्दोलन चाहिँ, तर बिच बिचमा अब के त्यस्तै हो। अब
अनि फेरि अरू पार्टीहरूको चाहिँ कस्तो भन्दाखेरि अलिकति नरम भएको हो कि होइन थाहा छैन, मतलब होइन, तर भएको जस्तो देखाइरहेछ क्या। सो यति अहिलेको बेलामा कुनै पनि पार्टीहरूले शक्तिहरूले देखाउनु पर्ने कस्तो खालको इमेज हो त भन्दाखेरि लाइक अब हामी सुध्रिन्छौँ, प्लिज अब संयम हौँ, एकता गरौँ भन्ने टाइपको दिन खोजिरहेको छ।
हुनुपर्ने हो दाइ हो।
एमाले चाहिँ फेरि कस्तो भने ल्याम्की ल्याम ल्याम यो यस्तो उस्तो यस्तो उस्तो मान्छे उता मरिरहेछ, मतलब छैन टाइपको क्या।
उनीहरूलाई चाहिँ अब हामी हिरै हो, हामीलाई तिमीहरूले केही गर्नै सक्दैनौ, अझ पनि त्यही छ हौ दाइ। के केही छँदै छैन उनीहरूसँग। अब एउटा देश चलाएर बसेको मान्छे एउटा ठाउँमा लुकेर बस्नु परिरह, त्यही पनि घमण्ड चाहिँ अब।
अनि हेलिकप्टरबाट भागेको मान्छे म लुकेको छैन, म डराएको छैन भन्दा कस्तो कस्तो लचास्पद सुनिन्छ क्या।
त्यही त, त्यही भनेको त त्योभन्दा अगाडि 5 मिनट भयो भने मलाई त सकै सक्थ्यो भन्ने खालको मान्छे अहिले त हामीले के
त्यही त भने यस्तो बाजे फर्मुला मिलेन क्या हो,
होइन, त्यस्तो पनि हुन्छ यार।
फर्मुला गडबड भयो क्या, दुइटा त जलेर सबै खतम भइगयो नि भन्ने।
बाजेलाई पनि अहिले त अब त ओली बाबाट बाजे पुगिसक्यो यार। अब त बाजेलाई पनि त्यस्तै होला क्या। अब दाइ भित्र बस्यो यसो हेऱ्यो, अब बाबुले गऱ्यो भने चाहिँ हाम्रो पनि केही होला नि त भनेर उतातिर भन्ने के, बाबुको जो इच्छा मलाई अब बनाउँछौ भने बाबुले हेर न टाइपको भइसक्यो होला अब त
होइन त्यो मिटिङमा यसो हेर्दाखेरि नि कहिले मर्छ यो भनेर कुरिरहेको जस्तो लाग्यो मलाई त्यो नेताहरूले नि।
मान्छेहरू है।
आम्मा त भित्र हेर्दा चाहिँ क्या अब त्यो ठ्याक्क त्यो कस्तो अंशमण्ड हुन लागेको जस्तो। अनि त्यो मैले 12 छोरा 13 नाति टाइपको छ नि, मैले 12वटा छोराहरू मैले बाजुको अगाडि अब कुन मरेर मर्छ र अनि होइन राम्रा यही मिटिङमा मर्दियो भने त अहिले आजै हो म भन्ने टाइपको क्या। मान्छे न हो राजनीति गर्ने हो, कसले कसलाई ट्रस्ट गर्छ ब्रो?
त्यो मान्छेलाई त्यहाँ कसलाई हेड बनाउँ भन्ने बसिरहेछन् होइन। हेड बन्नलाई के गर्न सकिन्छ त लास्टमा आएर त्यो आर्मीले छोड्दै जस्तो हामी केही गर्न सक्दैनौँ, तपाईँहरूले अति गर्नुभयो भनेर छोड्दै जस्तो त्यहाँ पनि अनि बाजे अब सकिँदैन है भनेपछि बाजे तल झर्नै पऱ्यो, के नै गर्न सकिन्छ त।
फिजिकल पावर होइन
फिजिकल पावर होइन होइन, सबै त्यहीँ 13 जनामा बाजे एक्लै पऱ्यो भने त सकेन।
यहाँ नेत्र ओली बासँग एउटा यस्तो लौरी छ, त्यो लौरी निकालेर यस्तो गरिदियो भने सबजना बेहोस हो नि।
रिम क्लिम चामुण्डा इच्छा नमः गरेर मा कसम होइन।
रिम क्रिम हिम क्रिम हान्दैन होइन, यस्तो गरेपछि सबजना लडाइँ हुन्छ नि। त्यही भएर त्यो मान्नुपर्छ क्या उहाँले भने त्यो लट्ठी निकाल्नै दिनुहुन्न उहाँलाई भन्ने भयो त छुट्टै कुरो हो।
त्यो छुट्टै कुरो हो, नत्र त के छ र।
अब उहाँ कोठाभित्रबाट बाहिर आउँदा फुस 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 पात्दै आउनुहुन्छ, मान्छे फुचिन्छ हो बुढो मान्छेको हो होइन, पात्दै पात्दै आउनुहुन्छ, कन्दै बस्नुहुन्छ, उठ्दा पात्नुहुन्छ, बस्दा पात्नुहुन्छ, हग्दा पात्नुहुन्छ, अनि अब
बुढो बुढो मान्छेको हुन्छ बोल्दा बोल्दै भाषण दिँदा बाँध्दै भन्नुहुन्छ होइन।
पात्नुहुन्छ। अनि त्यस्तो मान्छे गाह्रो भएको मान्छेलाई अनि त्यो अब रिफर्म गर्नु पऱ्यो। I don't see
अब त अब खै फेरि अब अहिले फेरि अब हिजो के भन्छ कालीमाटीमा पनि फेरि पुरै दौडेछ नि त झन्डा बोकेर, काङ्ग्रेसका मान्छेहरू हुन् क्यारे, झन्डा सन्डा बोकेर।
को ए ओके काङ्ग्रेस झन्डा ठिक छ। अहिले मलाई जस्तो कस्तो लाग्छ भन्दाखेरि होइन, मान्छे लाइक बवाल भयो नि त होइन, अनि बवाल भइसकेपछि भोटरहरू नन भोटरहरू जतिजना जतिजना नेपालमा बाहिर सिनियर जुनियर जतिजना कस्तो छ भन्दाखेरि साइको भएको छ नि त। अब अहिले यस्तो साइको बेलामा त्यो झन्डा सन्डा निकालेर त्यो गरेर बवाल गऱ्यो भने बिस्तारै मलाई चाहिँ कस्तो भन्दाखेरि सबकन्सियसमा चाहिँ एउटा नेगेटिभ चिज आउँछ क्या। अनि त्यो झन्डा त्यो तारा देखेपछि अनि त्यो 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 चुनावको बेलामा त्यो ए नो नो भन्ने हुन्छ, अर्कै शक्तिले लान्छ क्या त्यो बेलामा क्या, हुन्छ नै त्यही। किनकि यता प्रेसरबाट पुत्तो कतै न कतै निस्किनु पऱ्यो नि त। सबैले झन्डा निकालेर बवाल गर्दै गएर तिमीहरू हामी कुन कुन हो भोट नहाल्ने भनेर याद गर्दै गर्छौँ होइन।
त्यो उनीहरूले यस्तो गरेको हो क्या, झन्डा निकालेर हामीलाई जनाइदिएको हो कि यसमा चाहिँ भोट नहाल्नुहोस् है भनेर ध्यान गराइदिएको हो क्या।
यसमा छ, यसमा छ।
मेरो पार्टीमा नहाल्नुहोस्, मेरो पार्टीमा नहाल्नुहोस्, जो जो चाहिँ झन्डा बोकेर दौडाएको छन् बाटोमा कसैको पार्टीमा नहाल्नुहोस् भोट भन्ने कुरा हो। कसैलाई सबैलाई बन्द सखाप पारिदिनुपर्छ।
त्यो झन्डा बोकेर आउने मान्छेहरू एकचोटि पनि त्यो बच्चाहरूको लागि आयो त आएन होला नि, गरेन नि।
पार्टी पार्टी यस्तो अबै कोही पनि आएन नि दाइ, उनीहरूलाई केही छैन।
मान्छे मरे माल छैन तिनीहरू आन्दोलनकारी हो भने टाइप उनीहरूको दिमागमा चाहिँ ती आन्दोलनकारी ट्याबेहरू नै मरे हो भन्ने टाइपको छ क्या।
त्यहाँ त्यहाँ झन्डा बोक्नुलाई त कतिलाई त के भयो, ओहो ओली भाइले छोड्नुभयो, ओहो मेरो काम अब के हुन्छ, पावरमा अब फेरि कसलाई लगाउनु पऱ्यो पावर भन्ने भइसक्यो, तनाव भइसक्यो नि त उनीहरू त। त्यही भएर फेरि ओली भाइलाई ल्याउनुपर्छ पावरमा, अनि हाम्रो काम फेरि सफल हुन्छ भन्ने हुन्छ नि त। सबै त्यही त छ नि।
ब्याक फोर्स ज्याक लाउने पावर।
ज्याक लाउने पावर त पावरमा जो छ त्यसलाई लाउने त हो नि होइन। त्यसकै थ्रुबाट मैले त चिनेको छु नि उहाँलाई भनेर त्यही गर्नु पर्यो। त्यसको लागि पनि कुद्छन् क्या।
बालेन कहाँ छ यार? बालेन
बालेन चाहिँ थाहा छैन त, बालेन अब लुसिफर भएपछि त अब कहाँ संसारमै छैन नि।
म भन्छु बालेन कहाँ छ? बालेनको पेज हेर्नु ब्रो, खालि काम मात्र छ, काम गर्दैछ।
ऊ काम गर्दैछ ताकि पछि टाइम आएपछि
अब अहिले म भन्छु अहिले भट्टाभट बालेनले किन काम गरेर मान्छेले के भन्छ यही बेला बालेनले देखाएर हिरो हुनु खोज्दैछ भन्छ, त्यो होइन क्या, कुरा बुझ क्या। बल्ल यो तिनजना चिप्लेपछि बालेनलाई काम गर्नु कति सजिलो भयो होला, कति रोक्ने कोही भएन, कोही छ पार्टीको प्रेसर फोन यताउति अग्रम बग्रम लौडा के पनि छ।
रोक्ने कोही भएन नि त, रोक्ने टोक्ने कोही पनि भएन, कतै छैन नि, छैन केही पनि छैन नि अहिले त।
अनि त्यही भएर उसले एभ्री टाइम उसले त्यो लेख्दाखेरि के भनिरहेछ भन्दाखेरि कति विगत यति वर्षदेखि अड्केर रहेको प्रोजेक्ट याद गर्ने केटा हो
देखाउन होइन, मान्छे नभएपछि के हुँदो रहेछ त यो काम गर्न, देशलाई सपार्नलाई काम गर्न दिनुपर्छ क्या। देश सप्रिन्छ, पैसा बजेट त छुट्टाएको हुन्छ, तर काम कहिले हुँदैन नि त है।
हो भने क्रिप्टिक क्या क्रिप्टिक। बालेन ऱ्यापर हो ब्रो, ऱ्याप भनेको हिपहप कल्चर भनेको जहिले पनि रेबेलियन कल्चरबाट निक्लेको हो। त्यही भएर उसको त्यो मेसेज जहिले क्रिप्टिक हुन्छ। 2 वर्षदेखि अड्किएर बसिरहेको, विगत 3 वर्षदेखि अड्किएर बसिरहेको यो त्यो त्यो।
आमा
अनि यसो हेर्दा सिम्पल प्रोजेक्ट पनि अड्केर बसिरहेको रहेछ, राम्रै प्रोजेक्ट पनि, राम्रै प्रोजेक्ट पनि।
अब नर्मल कुरा अड्किन्छ नि दाइ, नर्मल अड्किन्छ नि दाइ त्यो।
अब भन्नु त्यो भद्रकालीको वाला कसैले सोध्यो आजसम्म?
भित्रको कुरा नमिलेपछि नर्मल प्रोजेक्ट एउटा मन्दिर बनाउनु त बन्दैन त यार, नर्मल मन्दिर बनाउनु पर्ने छ त्यहाँ भने त्यो त बन्दैन भनेपछि त्यो मिल्ने छ, सजिलो हो।
तर नियममा त बनाउन मिल्ने रहेछ नि त, सजिलो रहेछ त। तर एउटा चाहिँ त्यो आफूभन्दा ठुलो मान्छेलाई आएर चाहिँ खड्को थाप्दै भन्छ नसकिने रहेछ।
त्यही हो।
तर त्यही खड्को चाहिँ त्यही ठुलो मान्छेको खपारमा हान्नु भने चाहिँ मिल्दो रहेछ फेरि। त्यो हिसाबमा हामीले हेर्दाखेरि चाहिँ काम कसले गरिरहेछ त्यो हेर्ने हो क्या। कुरा सुरा त हजारवटा कुरा आउँछ नि।
काम भइरहेछ कि छैन, देश उपलब्धि भइरहेछ कि छैन, बाटो दामी भइरहेछ कि छैन, हेर त अहिले त खाल्टाङ खुल्टुङहरू कति सकिरहेछन्।
बालेन
नर्मल अहिले अस्तिदेखि नै अड्किरहेको खाल्टाङ खुल्टुङ अहिले सबै पुरिँदैछन् टक्क टक्क।
अहिले फोहोर पनि धेरै छैन हौ काठमाडौँ।
फोहोरै छैन नि, फोहोर त अस्ति भगाइहाल्यो नि त जेनजी आन्दोलनले, फोहोर जति सबैलाई, फोहोर जति सबैलाई डस्टबिनमा हालिहाल्यो नि जेनजी आन्दोलनले।
सही हो,
फोहोरहरू सबै अहिले फेरि अब प्लास्टिक फ्याल्न आउँदैछन् फेरि त्यही फोहोरहरू।
बिस्तारै पोल्युसन बढिरहेछ।
अनि यस्तो बेलामा पनि अझै त्यही प्रोपागन्डा त्यही चिज लिएर अझ सुधारको कुराहरू केही नगरेर अझै मान्छेलाई अत्याउँदै क्या हामी जनताहरूलाई अत्याउँदै गरेपछि हामी कतातिर पल्टिने त? हामीले नै सेफ जग्गा त खोज्नु पऱ्यो नि त।
त्यही हो, पऱ्यो नि त दाइ।
तिमीहरूको त्यो ताल न तुईको अब अहिलेसम्म पनि अब त्यो ताल न तुईको 4-5 वटा शब्द बोल्दै हिँडिरहेको छन् मान्छेहरू के।
ठुलो कुरा गर्दै हिँडिरहेछन् उहाँको, गरेको केही छैन, ठुलो कुरा मात्रै, गफ मात्रै बढी चलिरहेछ अहिलेको देशमा हाम्रो होइन।
हुन त गफ हाम्रो प्रोग्राम पनि गफै हो।
अनि
तपाईँहरूलाई यो गफ मनपर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब सबै चिज ठोक्नुहोस्। यहाँ धेरैजना अनसब्सक्राइब गरेर हेरिरहनु भएको छ तपाईँहरू। त्यो भनेको कस्तो भन्दाखेरि भित्र आउनुहोस् न भन्दा होइन म बाहिरबाट हेर्छु भन्ने टाइपको मान्छेहरू भित्र आउनुहोस् तपाईँहरू जुत्ता खोलेर प्लिज।
हो, हामी चाहिँ गफ पनि गरिरहेको छ, तर हामीले लुटेर ठगेर यस्तो तपाईँहरूले नराम्रो पारेको थिएन। तपाईँहरू खुसी हुनुहुन्छ हाम्रो भिडियो हेरेर हामीलाई थाहा छ, रमाएर रमाएर हेर्दाखेरि त, तर यो कुरा याद राख्नुहोस् छैन,
हामी सुपर च्याट त माग्दैनौँ लामा। ओइ हामीले कहिले सुपर च्याट मागेको छ?
छैन छैन,
तर आयो भने हामी नाइ भन्दैनौँ, फेरि के गर्ने त अब, हामी नाइ भन्दैनौँ।
नै भन्दैनौँ फेरि। ल्याम्म ल्याम्म ल ल्याम्म ल्याम्म।
तर अनि अर्को कुरा भनेको फेरि टिभीमा हेर्न नछोडाउनुहोस् है, टिभीमा चाहिँ हेर्नुहोस् है, थाहा छ नि टिभीमा हेर्नु भने के हुन्छ, राम्रो हुन्छ, क्वालिटी राम्रो आउँछ
अनाउन्समेन्ट पनि थियो ब्रो, अर्को एउटा
भन्नु नि त है।
अनाउन्समेन्ट थियो। हामी के गर्दैछौँ रे ब्रो?
ए म त के अनाउन्समेन्ट तपाईँको के नयाँ होला भने होइन, यस्तो यो तपाईँले यो भिडियो अस्ति भिडियो हेरिहाल्नु होला, हामीले आउटडोर सुट गरेका छौँ, त्यही भएर हामी चाहिँ अब यस्तरी अब यस्तो हो नि त, पोडकास्ट पनि कति छन् कति छन् के भइरहेछन् सबै कुरा।
साइकेडेलिक ठाउँहरूमा गएर गर्छौँ अब।
हामी अब नयाँ नयाँ यसो हामी ट्राई गर्दैछौँ, स्टुडियो हामीले प्रपर खर्च गऱ्यौँ बनायौँ, अब यो भयो, यसको काम सक्यो, अब स्टुडियोमा अब यो अरू बेला गफ हुन्छ, तर हामी नयाँ नयाँ हामी पनि लेभल अप अलिकति लेभल अप गर्नै पर्छ होइन, किनभने सधैँ एउटै भयो भने तपाईँहरूलाई पनि झ्याउ लाग्छ नि त नि, हेरेर के ओ नयाँ गरेछ भन्ने सिचुएसन बनाउनु पऱ्यो नि त।
लेभल अप।
अनि त्यो अनसब्सक्राइबडहरूलाई पनि मा कसम नेचर लभरहरूलाई चाहिँ अनसब्सक्राइब छन् भने तिनीहरूले सब्सक्राइब गर्छ नि त।
तर हरेक पछाडि हरेक हाम्रो कार्यको हरेक पछाडि केही न केही एउटा चाहिँ भिजन, एउटा उद्देश्य हुन्छ। जस्तो हामी यहाँ बसेर गफ हान्छौँ, यो ऱ्यान्डम चिजहरू गर्छन् केटाहरू सबै, आज प्रोफेसनल केटाहरू आएर यो सबै काम गरिरहेको छौँ।
केही मोटिभ लिएर हिँड्दैछु म।
किन गरिरहेको छौँ? So that people can have fun. हामीलाई पनि रमाइलो हुन्छ जे पायो त्यो ऱ्यान्डम गफ हान्नलाई। त्यो बेलाको उद्देश्य के हो? सबैलाई रमाइलो चिल गर्ने। किनकि
गेस्ट नबोलाएको बेला त हामीलाई जे गफ गर्दा नि भयो होइन।
हाम्रो प्रिन्सिपल भनेकै लाइक कर्म गर अनि चिल गर, त्यति दुइटा चिज छ लाइफमा, कर्म गर चिल गर।
हो, अनि को कोलाई चिल भइरहेको छैन, हाम्रो कुरा सुनेर पनि चिल हुन्छ भने हुनसक्छ, कतिलाई अब तनाव भइरहेछ, त्यसको लागि चाहिँ we are here for you and we will be uploading कहिलेकाहीँ अब बिस्तारै
हुनसक्छ। पत्राचार गर्नुहोस्, तपाईँलाई कुनै समस्या छ भने पत्राचार गर्नुहोस्।
हामीलाई भन्नुहोस् तपाईँको समस्या छ भने। यसरी हामी 3जना बसेको एपिसोड 2जना बसेको एपिसोडमा पऱ्यो भने तपाईँहरूले प्रब्लम हामीलाई भन्नुभयो भने हामीलाई पठाउनुहोस्, हाम्रो म्यानेजर साहबलाई कति पिक मात्र पठाउनुहुन्छ, राम्रो कुरा पनि लेखेर पठाउनुहोस्, अनि उहाँलाई भन्नुहोस् कि यस्तो यस्तो छ, यसको बारेमा केही सल्युसन दिनुहोस् भन्नु, हामीहरू सुनेर यहाँ पढेर होइन के छ त प्रब्लम भनेर सुनेर यहाँ हामी सकेसम्म कन्डै सल्युसन दिन्छौँ होइन, तर दिन्छौँ केही न केही त।
सकेसम्म हामी उडाउने कोसिस गर्छौँ।
सकेसम्म हामी बिल्ला तपाईँको प्रब्लम सुनेर हामी तपाईँको उडाउने कोसिस गर्छौँ होइन।
किन सो that तपाईँलाई लागोस् त्यो समस्या सानो रहेछ, अरूले त बिल्ला गरे उडाएपछि समस्या सानो रहेछ, सल्भ गर्न सकिने रहेछ
मुड फ्रेस होस् तपाईँको, मुड फ्रेस होस्, एक्ज्याक्टली। त्यही भएर त्यस्तो
समस्या
एक्ज्याक्टली दाइ,
गर्नुहोस्, तपाईँहरू के गर्नु, हामीहरू जहिले पनि रेडी छौँ तपाईँहरूलाई हेल्प गर्नलाई, सुझाव दिनलाई, जहिले पनि हामी तत्पर भएर अघि बढिरहेछौँ।
होइन। हामीले पनि हो र भन्यो भने त मरिहाल्यो नि मान्छे। त्यहाँपछि ब्रो यार भन्यो भने त उसलाई त सजिलो हुन्छ नि त।
एक्ज्याक्टली, हामी ए टेन्सन नल्याउ टाइपको हुनु पऱ्यो क्या
मान्छे म त डिप्रेसनमा छु यार भन्दा नक्रा भएको ला त्यहाँनिर सुसाइड गरिदिन्छ पनि, सुसाइड गरिदिन्छ सरले।
होइन। त्यस्तो चाहिँ हुँदैन, त्यस्तो गर्दैनौँ हामी होइन। जे होस् हामी पनि बुझेर सुनेर सक्दो राम्रै
राम्रै सल्लाह दिन्छौँ।
केटाहरू त्यस्तो त होइन नि त केटाहरू, ब्रो यार म त डिप्रेसनमा छु नक्रा लामामा।
सल्लाह हो नि त। डिप्रेसनमा छस्, जाउँ न त बियर हान्नु, या सबै ठिक भइहाल्छ नि।
कहाँ मेरो साथी डिप्रेसनमा हुनै सक्दैन नि
डिप्रेसनमा त यस्तो मान्छे होस् यार, त पहिलेदेखि यस्तो चिज हेर त तँमा भन्ने हो नि त, डिप्रेसनमा भयो भने त हाम्रो त।
भने त यस्तो। भोलिदेखि म अलिकति डिप्रेसनको लुगा लाएर आउँछु भन्ने नपत्याएपछि के गर्नु त लामो होइन। भोलिदेखि अलिकति बरु त्यसमा चाहिँ केही छ भने कलर सलर तिमीलाई केही आइडिया भन्ने
डिप्रेस लुगा।
कलर कम्बिनेसन कस्तो लाउनु पऱ्यो भनेर।
4 दिने क्या।
है मा
डिप्रेसनमा हुँदा कलर कम्बिनेसन हुँदैन bro, there is no combination, nothing, there is no pattern क्या।
Depression हुँदा केही पनि हुँदैन त,
डिप्रेसनको प्याटर्नै हुँदैन, त्यही भएर पत्ता लगाउन सकिँदैन क्या।
केही पनि हुँदैन त। मान्छे केले कसरी हुन्छ भन्ने थाहा नै हुँदैन।
एआईलाई सोद्धा भयो डिप्रेसनको के हो भनेर, त्यसले पत्ता लगाइदिन्छ मुझे। Seems like you are depressed भन्छ।
त्यो चाहिँ सोधेको छ। डिप्रेसन भन्ने बित्तिकै यहाँ एउटा न्युज आइरहेको थियो क्या, अब डक्टरहरूले चाहिँ टियु टिचिङ हस्पिटलमा चाहिँ के अरे
के
के हो न्युज पढ्दाखेरि पनि भन्न सक्दैन यार,
पेसेन्ट्सहरूलाई चाहिँ मेडिसिन प्रिस्क्राइब गर्दाखेरि चाहिँ क्यापिटल लेटरमा लेखेर दिनुपर्ने छ अरे अहिले चाहिँ।
हो किन
किन
अब बिरामीले पनि बुझोस् भनेर होला नि त, के चाहिँ औषधि खाइरहेछ भनेर।
क्यापिटलमा लेख्यो भने चाहिँ अक्षर राम्रो हुन्छ भन्ने छ र छैन नि त्यहाँ त।
होइन होला नि त त्यस्तो कि, अब मलाई के थाहा थियो किन भन्नु,
मलाई चाहिँ त्यो डक्टरले होइन अहिलेसम्म होइन होइन हो सही हो, सही सही कुरा किन भन्दा मलाई अहिलेसम्म त्यो मुजी डक्टरले नि होइन के
कस्तो न्युज हो त यो माको?
के औषधि लेखेकै थाहा हुन्न।
लेख्छ लाग्छ भन्दाखेरि मिलाएर दिनुहोस् है, हामीलाई थाहा हुँदैन औषधि जस्तो हुन्छ त्यो मिलाएर दिनुहोस् टाइपको क्या।
यो औषधि दिए पनि तपाईँलाई 5% है भनेर लेखिदिन्छ होला।
अँ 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 यसमा 10% लेखिदिन्छ मुजी। अब उसले चाहिँ बुझ्छ, अब नि उसले पनि हेर्छ नि त अब के के भएको, ए तपाईँलाई यस्तो भएको, ए तपाईँलाई यस्तो भएको, ए अनि सास फेर्ने गरेको छ नि सर होइन,
हिस्ट्री लिँदाखेरि भएको छ।
हिस्ट्री होइन, हिस्ट्री लिन्छ। अनि त्यही हिस्ट्री पढेर उसले दिन्छ। लेख्ने डक्टर साहबले चाहिँ अब डक्टर साहबले चाहिँ अनि के गर्नुहुन्छ तपाईँ, दुनियाँ सोध्छ नि त, डक्टर साहबले सबै भनिन्छ नि त। उसले चाहिँ प्रोफाइलिङ गर्ने लामा ए योसँग अलिकति राम्रै रकम छ भन्ने टाइपको, अनि उसले चाहिँ रकम राम्रो छ
लुट्दै
हो त्यो नि हुनसक्छ, हुन्छ नै त्यस्तो त।
अनि पैसा कहाँ राख्ने पनि क्या, आज डाइरेक्ट डिपोजिट डक्टर साहबले यहाँ औषधि लेखिदिनु भन्नुभएको छ त्यहाँ गरेर ल्याउनु होइन।
सबै कुरा थिच होइन। यो तपाईँको त्यसमा हुँदो रहेछ क्या, यो के भन्छ, यो सरकारले दिइरहेछ नि तपाईँ इन्सुरेन्स दिइरहेछ नि त, थाहा छ त?
यो क्यापिटल एकदम इम्पोर्टेन्ट हो कुरा।
इन्सुरेन्स भइरहेछ नि, सरकारबाट पाइन्छ नि अहिले इन्सुरेन्स के
अँ अँ अँ
अँ
कति लाखको क्या। अनि त्यसमा चाहिँ प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि दामी हो क्या त्यो कुरा चाहिँ होइन, 80% अफ हुन्छ होइन, चेकअप गर्दा सबै कुरा हुन्छ होइन, तर लास्टमा मेडिसिन जुन दिन्छ नि त्यो चाहिँ त्यो हस्पिटलमा पाइँदैन क्या दाइ,
अँ
अब बाहिर
अँ
बाहिर क्या। अब त्यो औषधि नै छैन क्या अब।
बाहिर बाहिर त त्यो मेडिसिन यति पाइन्छ कि त्यो जाँदा जाँदै लिन जाँदा जाँदै भर्खर ल्याइ पनि हुन्छ क्या, त्यति फास्ट बिक्छ मुझे बाहिर, गेट बाहिरै।
अँ त्यही गेट बाहिर क्या दाइ माया कसम, त्यहाँ चाहिँ पाइरहेछ होइन, तर त्यत्रो हस्पिटलमा चाहिँ छैन हामीसँग यो मेडिसिन भन्छ होइन, बाहिर त इन्सुरेन्स क्लेम गर्न मिलेन।
अँ अँ अँ
अनि सक्यो, कसले गरे होला त?
यो कसले गरे होला यो भन्न? गुन्डाले नि।
गुन्डा कसको मान्छे हो?
गुन्डा अब
मान्छे हो,
मान्छे हो,
मान्छे हो गुन्डा,
मान्छे हो,
गुन्डा पनि मान्छे हो।
मान्छे हो, मान्छे हो, सबैजना मान्छे नै हो।
मान्छे हो।
त्यस्तो उहाँहरूले गर्नुभएर चाहिँ त्यो लास्टमा चाहिँ जताबाट पनि त खाने ठाउँ चाहिँ बनाउनै पर्छ क्या माया कसम। ठाउँ भएन भने त चलेन नि त, सबै कुरा गरेर लास्टमा एउटा ठाउँ चाहिँ के गर्ने त अब, उपचारमा सस्तो गर्ने सबै कुरा गरिदिउँ, औषधि छैन कसम, औषधि त अब बाहिरबाट किन्नु पर्यो।
त इमेजिन गर्न ब्रो होइन नि, औषधि त बाहिरबाट आउँछ ब्रो। वाइल्ड औषधि बेच्नेहरूले त वाइल्डै अब तिम्रो ठुल्ठुलो डिस्ट्रिब्युटरहरू होला औषधिहरूको त लिने, किन औषधि त दामी हो नि त, औषधि त बिक्छ नि त, औषधि त खानु पऱ्यो।
बिक्छ, सबसे बढी प्रफिट भएको बिजनेसै औषधिको रहेछ त यार, मार्जिन
औषधिको सबसे दामी ठुलो सेल्सम्यान भनेको डक्टर त हो।
होइन।
See true man,
त्यो बिचमा ब्याग बोकेर हिँड्नेहरू त पिम्पहरू त नि होइन त, हाम्रो राखिदिनु न, हाम्रो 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 तपाईँलाई यति दिन्छौँ, टुर छ, यो छ, हालिदिनुहोस् न, पार्टी त मन्थली के चाहिन्छ तपाईँलाई, मेरो माल मेरो माल सिग्नेचर हानिदिनुहोस् भन्ने त्यही त हो नि होइन त।
those are like उसले कहिले डक्टरले लेखिदिन्छ नि कहिले ल ल ल ल तपाईँकै माल टाइपको क्या।
लेखिदिन्छ
त्यही भएर क्यापिटलमा लेख्नुपर्छ,
त्यही भएर क्यापिटलमा एकदम इम्पोर्टेन्ट
क्यापिटल लेटरमा।
लेख्नुपर्छ।
कुरा, त्यही भएर एकदम इम्पोर्टेन्ट हो। एकचोटि घर गएर पल्टा त तिमीहरूको त्यो मेडिकल रिपोर्टमा हेर त डक्टरले त्यही लेखाएको छ, मलाई चाहिँ 5% दसैँ आउँदैछ लेखाएको हुन्छ मुझे। अनि ए 6 दिनको लागि खाने भनेर हामीले बुझिरहेको हुन्छ।
खसी किन्ने पैसा चाहियो लिएपछि त सबसे महँगो औषधि भिडाउँछ नि त्यसले।
दुईवटा औषधि खानुपर्ने हुन्छ, उसले 6वटा औषधि लेखिदिन्छ, 4वटा यतिकै भेटाइदिने हो क्या,
चारवटा चाहिँ के हो भन्दाखेरि त दुइटा औषधिको साइड इफेक्ट नहोस् भनेर हो क्या।
नहोस् भनेर हो क्या, भनेर हो होइन। तर अब ल्याम्की ल्याम झ्याम्की झ्याम, अब त्यो
त्यही त, उसले अब त्यस्तो साइड इफेक्ट हुने औषधि किन दिन्छ तिमी, त्यसको लागि अर्को चारवटा खानुपर्छ भने त औषधि, त्यो त साइको कुरा हो नि।
मलाई अचम्म लाग्छ, मलाई त अचम्म लाग्छ। लाइक आजभन्दा कति हजार वर्ष अगाडिदेखि मान्छे काटेर अपरेसन गर्न थाले होइन, आजको जमानामा आएर पनि साइड इफेक्ट चाहिँ छ है भन्ने टाइपको ल त्यो अति भने त्यो चाहिँ स्क्यामै हो नि ब्रो है, होइन र?
स्क्यामै हो नि त यार माया कसम यार। थोरै पावरको औषधि दियो नि त त्यो साइड इफेक्ट नहुने। हरेक औषधि खाँदा ग्यास्ट्रिक औषधि खानै पर्छ माया त, किन खानु, कस्तो औषधि बनाएर तिम्रो ग्यास्ट्रिक हुने हरेक औषधि यार।
म त जे पनि स्क्याम लाग्न थाल्छ क्या ब्रो यार।
अनि त्यो पनि बिजनेस भयो नि त दाइ, उनीहरूलाई पनि त अब आइराखोस् मान्छे भन्ने भयो नि त।
अँ त्यही स्क्यामै त भयो नि त, स्क्याम भयो नि त, त्यही भएर त बिजनेस हुने बित्तिकै स्क्याम भयो क्या ब्रदर।
त्यही भएर त स्क्याम भयो त भनेको नि।
स्क्यामवाला बिजनेस।
जस्तो के भन्छ
के भन्छ त?
गाडीको झ्याल अहिलेसम्म पनि यसरी सुई बटन थिचेर खोल्नुपर्छ नि त होइन, त्यहाँ यस्तो ठ्याक्क केही फोर्स फिल्ड जस्तो आउनुपर्ने हो नि त अहिलेसम्म त।
छैन
गाडी त 200 वर्ष अगाडि बन्यो हो नि त,
अँ
बन्यो नि त है। त्यो उनीहरूले त्यो लेभलसम्म नबनाउने हो नि त,
नबनाउने क्या अहिलेसम्म नि।
त्यो त नदिने हो नि त। त्यो सिस्टम दियो भने त अनि त्यो सजिलै बनाउने कुरै भएन नि
इनफ्याक्ट यतातिर चाहिँ खतरा लग्जरी गाडीमा चाहिँ एयरब्याग छ है भन्ने टाइपको क्या, पैसा तिर्यो भने चाहिँ बाँच्नु पाइन्छ होइन,
होइन। कसम छ ठाउँबाट आउँछ चाँटो एयरब्याग भनेर होइन।
पैसा तिर्नु न बाँचिहाल्नुहुन्छ नि भन्ने टाइपको।
कहाँ चाहिँ त्यो एउटा बल्ब छ अरे क्या होइन, त्यो बल्ब बलिरहेको नै 100 कति इयर्स भइसक्यो अरे क्या। सो पहिला चाहिँ त्यस्तो क्वालिटीको बनाएको थियो अरे, अनि एक टाइममा आएर चाहिँ त्यो ठुल्ठुलो कम्पनीहरू मिटिङ बसेर ल यसरी त भएन, टिकिराख्यो भने त हाम्रो बिजनेस त डुब्यो।
ए अँ पहिलेको बल्ब भने अहिले त पछि कम्पनी चल्दैन नि, कम्पनी चल्दैन,
अनि यस्तै बल्बहरूमा पनि 1 इयरको वारेन्टी 2 इयरको वारेन्टी दिएको हुन्छ नि, सकिने बित्तिकै
बिग्रिन्छ त्यो
बिग्रियो।
बिग्रिन्छ क्या, त्यहाँनिर चिप हाल्ने हो कि।
बल्ब। त्यहाँ बल्बमै लेखिदिएको हुन्छ नि त नि, माया तपाईँको हेर्नुहोस् न यो सिएफएल लिनुहोस् यहाँ यति वर्ष चल्छ भने चल्छ फेरि मादर त। त्यसपछि बिग्रियो अब डेट सक्यो, अब के गर्ने त त्यो अब। तर त्यो पनि ठिकै हो, बिजनेस हेर 2 वर्ष चल्यो भने दामी कुरा हो नि हुन त। तर 2 वर्ष चल्ने हुनु पऱ्यो नि, 2 हप्तामा बिग्रियो भने त छुट्टै कुरा हो, 2 वर्ष चल्ने।
गाडीमा एउटा कुनै चिज बिग्रिन्छ नि होल ढिकै फेर्नुपर्छ क्या। ए लामो त्यो होल ढिका एउटा मात्रै पार्ट होइन नि त, त्यहाँभित्र त 7वटा पार्ट छ, त्यो 7वटा मध्ये एउटा पार्ट बिग्रियो भने लामो त्यो मात्र फेरि इन्जिनियरिङ हो नि त ब्रो।
त्यो मात्र फेर्दा त हुन्छ नि त।
तर होइन होल चिजै सेटै चेन्ज गर्नुपर्छ।
पाउँदैन होइन, कसम पैसा त कसरी कमाउनु त अनि।
अब त्यो स्टिरिङको त्यो पावर स्टिरिङ त्यो होइन, भित्रको गियर सेयरमा त के चिज केही लिभर सिभर बाङ्गे केही भयो। अब अहिले आइरहनु, तर पहिला त त्यो होल ढिकै चेन्ज गर्नुपर्ने क्या। अब पछाडि बत्ती त्यो पछाडि टेल लाइट पनि डिजाइन हुन्छ नि, कम्पनीले ठग्न खोजे हो होइन, गाडीको डिजाइनबाट थाहा हुन्छ क्या ब्रो।
ए स्टेरिङको पुरै
त्यो टेल लाइट सेलाइट सब ढाङढुङ राख्दा एउटा सानो क्र्याक यहाँ आयो भने होल चेन्ज गर्नुपर्ने हुन्छ।
पुरै है पाइँदैन, सबै सेटै सेटै चाहिन्छ कसम।
45,000 भनिदिन्छ एउटा
तर त्यो त्यो त्यही हो दाइ, यो बाइकमा पनि अस्ति हेर्नुभयो नि त, मेरो इन्फिल्डमा पनि त्यस्तै त रहेछ नि दाइ।
महँगो है।
महँगो के ठगी क्या ठगी व्यापार
अनि महँगो त अब महँगो त के महँगो भन्ने, अब महँगै छ।
होइन होइन, सामानै चलिरहेको जता ओरिजिनल जसले बिल्डरले बनाइरहेको छ भने जसले बनाइरहेको छ सामानै, त्यो सामान त्यहाँबाट यहाँ आउँदाखेरि एउटा ढिकै गायब हुन्छ बिचमा भने एउटा पार्ट क्या त्यो तपाईँको त्यो नेभिगेसनवाला छुट्टै थियो नि त इनफिल्डमा त, मिटियोरमा क्या हुनुपर्ने क्या इन्डियामा मात्रै पाइन्छ अरे क्या, त्यो छैन क्या अब त्यो।
के ठिका गायब? ए हो र, यसको पार्ट यसमा छैन, नेपालमा छैन। त्यो त अति भयो नि यार, एनफिल्ड गाइज के ए पुर्याइदियो त यार, यो त अति भयो नि यार, लामो यार।
त्यस्तो नि त्यस्तो चुतिया पायो नि त। मैले हेरेँ इनफिल्डको आहा मिटियोरमा यो पनि छ क्या दामी फङ्सन भनेर किन्न गएँ, एउटा छ अर्को दुइटा ढिका छैन क्या अब।
अनि where the fuck is that ढिक्का?
इन्डियामा मात्रै पाइन्छ, यहाँ आउन छोडिसक्यो, या बन्दैन त्यस्तो के किन त्यो किन नेभिगेसन सिस्टम नयाँ हालेको दामी होस् भनेर हो नि त दाइ। अब म क्या दङ्ग त्यहाँ नेभिगेसन छ योपालिदेखि त मा कतै घुम्नु जाँदाखेरि राइडमा ठ्याक्क बाटो देखाउँछ भनेको पाउँदैन नि, आउँदैन नि नेपालमा रे। ल
thank you bro, सही गरिस्। मैले 10वटा एनफिल्ड अर्डर गर्न लाग्थेँ, अब गर्दिनँ म।
त्यस्तो नि हुन्छ त दाइ यार माको
अब 10वटा ड्युक अर्डर गर्छु म। ड्युक मलाई फोन गर त।
त्यो त चुतिया भयो नि त दाइ यार, कम्पनीले बनाएर पठाएको सामान त पुरै प्रपर ल्याएर दिनु पऱ्यो नि त सामान त।
यो अति हो यार, अति हो। अझ त्योभन्दा हरिप चुतियापा त के हो भन्दाखेरि टेस्लामा होइन सफ्टवेयर लिँदै फङ्सनहरू अपडेट गर्ने हो कि।
ए
त्यस जति चुतियापा के होला ब्रो?
अनि दाइ त्यो तपाईँले त्यो भेस्पामा भने जस्तो क्या मा
पावर म्यानेजमेन्ट यताउति, ड्राइभेबिलिटी, त्यो सेन्सरहरू एक्टिभेट गर्न किन्दै जानु
किन्दै जानु पऱ्यो
अँ
पऱ्यो।
अबि मादर
सेन्सर is already there, काम भइरहेछ त्यहाँ, एक्टिभेट मात्रै गर्नुपर्ने पैसा तिरेर।
अँ
इयरली रिन्यू पनि गर्नु पऱ्यो।
तर
वासला
सब्सक्रिप्सन।
चाइनामा चाहिँ ब्रेक गरिसक्यो होला।
चाइनाले त सबै गरिसक्यो।
यदि चाइनामा अब कस्तो भन्दाखेरि यदि टेस्लाले सबै सेन्सरहरू पहिल्यै दिएर अनि अपग्रेड गर्दै गयो भने अप्सन दियो भने त खास कस्टमरलाई लाइक पैसा चाहिँ हाल्यो होइन, अनि त्यसपछि
अँ
कति चाहिन्छ भन्ने कुरा मात्रै हो।
कति चाहिन्छ त्यो अनुसार। जस्तो मलाई अहिले ट्र्याक्सन कन्ट्रोल त्यो चाहिएको छैन, अब probably I can get an upgrade, किनकि मलाई अब स्नो भइरहेछ, बाटो चारवटा चक्का चाहिँ मिल्नु पऱ्यो भने मैले ट्र्याक्सन कन्ट्रोल चाहिँ त्यतिखेर लिन मिल्ने क्या, च्यानल ल्याए जसरी खतरा हो नि त।
दामी हो नि त त्यो त।
अनि 3 महिना चाहिँ त्यो अप्सन लियो।
अब तपाईँको अब कहाँ जाँदैछ त्यो हिसाबले पनि लिन पाइयो नि त होइन तपाईँले, खतरा हो नि।
इमेजिन गर्नु ब्रो, जस्तो लाइक बटन थिच्यो, अनि त्यसपछि बटन थिच्यो, 3 महिनाको लागि चाहिँ एक्टिभेट गर्यो, त्यसपछि समरमा ड्राई हुन्छ, मलाई ट्र्याक्सन कन्ट्रोलै चाहिएन।
चाहिएन चाहिएन, त्यो दामी कुरा हो नि त्यो त।
अँ
खतरा हो त्यसो भने यार।
मलाई यो ठाउँमा जानु छ त्यसको लागि यस्तो खालको अपडेट चाहियो भने ट्याक्क गाडी अपडेट भयो सुइँ त्यो ठाउँमा गयो होइन माया कसम।
सस्पेन्सन नि त्यस्तै भइदिने क्या।
अँ क्या यो त वाइल्ड भयो नि त यार। त्यो पछि आउँदैछ नि एलियन, एलियन आएपछि एलियनले बनाइदिएला।
ए नोभेम्बर 23 एलियन आउँदैछ गाइस। सो जे जे गर्ने हो तिमीहरूको आफ्नो व्यवहारहरू जे छ मिलाउनु,
एलियन आउँदैछ, एलियनले गरिदिन्छ। अक्टोबर लागेको होइन पुनः।
उम्,
प्रपोज हान्नुपर्ने छ प्रपोज हानिदिनु होइन, अब भगाउनु छ भने भगाइदिनु।
तर यस्तो पनि छ है केटा, एलियनहरू हामी जस्तो छ कि चुवाक चुवाक केटीहरू लिएर आउँदैछ कि तिमीहरू फेरि प्रपोज गर्न हतार पनि गर्न नहाल है, फेरि एलियनसँग लभ पर्ला कि तिमीहरू के थाहा होइन, मार्ने आउनु लाग्छ भन्ने त भन्न सकिँदैन नि त।
एलियन एक्स्ट्रा म्यारिटलमा एलियन भयो भने त सजिलो भयो नि त।
औँ है
ट्याक्क यस्तो बटन थिचेपछि ऊ झ्याप्पा आउँछ, झ्याप्पा लिएर जान्छ।
दामी होइन कसम
ल बुढीलाई एकछिन ल म टोइलेट गरेर आउँछु ल भनेर टोइलेटभित्र ढाक ढाक ढोका गरेर भित्र छिर्यो।
रे आउँछ कसम
मोबाइलमा भिडियो अन गरेर ट्याक्क गरेर छ्याप छ्याप गर्छ, एकछिन रमाइलो गरेर छ्याप छ्याप फेरि गरेर।
होइन कसम।
आहा, जस्ट इमेजिन।
कसैले भेट्दा पनि भेट्दैन त, किन भन्दाखेरि कहाँ गयो कहाँ गयो भन्दाखेरि बुढा कहाँ हो भन्दाखेरि त रेले लगेर उडेर माथि स्पेससिपमा छ।
अनि ब्रो कहाँ गयो कहाँ गयो नि।
बुढीले देखिहाल्यो भने हेर न बोक्सी आएछ भन्ने भइहाल्यो नि।
मलाई लग लौ न लौ न प्रभु के गरौँ भन्ने होइन।
एलियन केटी च्वाक भएर एक्स्ट्रा म्यारिटल भयो भने त बवाल हो ब्रो।
त्यही भएर गाइजहरू हतार गरी नआएर प्रपोज गर्नुलाई सबलाई नोभेम्बरसम्म कुरा,
आज कहाँ जाने
एलियनबारे रिसर्च गर।
नोभेम्बर 15सम्म कुरा, 15 होइन दाइ, नोभेम्बर
23rd भनेको जस्तो लाग्यो।
23rd।
23rd, November 23rd भनेको
यो एलियनको नि भरै रहन्छ यार, कहिले के भन्छ कहिले
यो 23rd भनेको डेटै जस्तो रहेछ त यार माया कसम हो है।
मलाई अब गफै जस्तो लागिसक्यो मलाई नि। कहिले 15 कहिले 23 आउने ल्याबमा आउनु नि, किन तिर्नु पऱ्यो उसको लागि साइज चाहिन्छ मुझे कि एलियन पात्रो हेर्दैछ मुझे।
यस्तो होला नि त नि, एलियनलाई पनि त्यस्तो होला नि त, एयरपोर्टमा प्लेन ल्यान्ड गर्न नमिले जस्तो अर्थमा ल्यान्ड गर्न मिलिरहेको छैन होला नि त नि। अरू देश अरू पनि होला नि त नि संसारमा अर्थमा ल्यान्ड गर्नलाई अहिले traffic control traffic control traffic control जानुहोस् बिस्तारै जानुहोस् बिस्तारै जानु भनेर होला क्या, हुनसक्छ नि त। हाम्रो त एउटा सानो युनिभर्स छ नि त।
एलियन एकदम बाठो हो भने होइन, हामीभन्दा एकदम हो भने एकदम हामीभन्दा अब हामीभन्दा मिनिमल हो भने त त्यो यहाँसम्म आउनै सक्दैन होइन, हामीसँग बाटो हो।
अफकोर्स बाटै हो नि हामीभन्दा, हामीभन्दा बाटै हो।
अनि हामीभन्दा बाटो भएपछि या या भनेर एलियनले हान्ने होइन, किन उसलाई थाहा छ हामी त बायोलोजिकल हो।
के गर्दै गर्दैन नि दाइ।
अनि उसले त्यो डिस्ट्रक्सन गरेर त्योभन्दा पनि उसले त बायो वेपन युज गर्छ होला नि ब्रो।
एक्ज्याक्टली, टक्क आयो
एकजनाले हाच्छिउँ गर्छ, के भयो ब्रो तँलाई भनेको, हाच्छिउँ गर्छ, अर्को के भयो ब्रो तँलाई भन्दा सबजना चेट एकैचोटि, त्यस्तो टाइप हुन्छ नि ब्रो।
एलियनलाई गर्नु नै छ भने त केही गर्नै परेन, एउटा केही छोडिदिएर गयो भइगयो नि यहाँ, सक्यो नि त। यसो छोडिदिन्छ ल महिना दिनमा आउनुपर्छ, यो सबै कुहिएर जान्छ भनेर छोडिदियो भने त होइन त, कुहिएर जान्छ नि आएका छौँ, त्यस्तो पो हुने हो नि त नि।
केही न केही होला नि।
तर अब
त्यही भएर एलियन छैन, एलियन छैन, एलियन हुँदैन नि ब्रो।
अहिलेसम्म चाहिँ छैन होइन,
छ रहेछ भने नि हामीलाई त थाहा हुनु होला नि त दाइ,
हामी जस्तो मान्छेलाई थाहा हुँदैन एलियन छ भने, कि त
हामी जस्तो त्यति
होइन त?
हामी लिडरसिप पोजिसनमा पुग्नु पऱ्यो अनि एलियनले आएर सुन म एलियन छु नभने अरूलाई भन्ने टाइपको होला।
नत्र नर्मल मान्छेलाई त के को एलियनले अब कि त अबडक्टै गर्नु पऱ्यो,
त्यो एउटा कुन चाहिँ मुभी छ त यस्तै चस्मा लगाउने बित्तिकै को को मान्छे एलियन हो होइन देख्नेवाला क्या?
मेन इन ब्ल्याक होला हौ।
इमेजिन गर्न
होइन होइन त्यो होइन, मेन इन ब्ल्याक होइन, अर्कै हो त्यो। अनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि एलियनहरू नै मान्छेहरूसँग घुलमिल भएर बसिरहेको जस्तो देखाउँछ क्या। अनि चस्मा लगाएपछि चाहिँ ठ्याक्कै त्यो
छ्याक्क छुट्टिने एलियन अनि मारिदिन्छ होला एलियन खोजेर।
त्यस्तो खोइ त्यो चाहिँ फुल मुभी चाहिँ हेरेको छैन, नयाँ होइन पुरानो मुभी हो त्यो।
नयाँ नयाँ मुभी हो।
अनि त्यस्तै if alien, त्यो चाहिँ थाहा छैन है दाइ।
पुरानो भन्नाले कहिले पुरानो भन्नु त फेरि?
त्यो चाहिँ एलियनले नै आएर बनाएको हो दाइ, त्यो फिल्म त्यस्तो पुरानो हो कसम।
होइन अब अहिलेको बच्चाहरूले त लास्ट पुरानो हुने भनेर 2004-5 को कुरा गरिदिन्छ क्या, साइको हुन्छ फेरि मान्छे।
ए
अब 20 वर्ष पुरानो हो नि त 2005 भन्ने त केटाहरूलाई त।
होइन, भर्खर जन्मेको त्यो केटाहरू कसम।
वाइ कहिले कहिले हो दाइ त्यो त यार, त्यो त 2001-2 को कुरा भन्छ लामो अहिले कहिले अस्ति भर्खरको हो।
त्यतिखेर कलर टिभीमा हेरेको चाहिँ जम्मा कलर टिभी चल्थ्यो हाम्रो घरमा त, कसम रिमोट यस्तो थियो
अनि अस्ति भर्खर त हो नि 2013 होइन अहिले भन्दा त्यस्तो अड्किदिने के।
है। जेन्जी, हाम्रा जेन्जी भाइ बहिनीहरू
सो त्यस्तै हो, एलियन रहेछ भने आइसकेको रहेछ भने नि हामीलाई चाहिँ थाहा हुन्न भन्ने कुरो हो।
जस एलियन
होइन छ होला होला के थाहा, अब एलियन हुनु सक्दैन। हेर न मार्क जुकरबर्गलाई हेर न, एलियन जस्तो छैन बेहोरा।
एलियन एलियन आयो भने मलाई अरू केही पनि चाहिँदैन, यो अग्रम बग्रम यताउति खुरुक्क लाएर एकदम इन्डिपेन्डेन्टली उड्न मिल्ने खालको केही एउटा चाहिँ डिभाइस दियो मलाई।
लिजार्ड।
मलाई पनि त्यति भइदियो हुन्थ्यो त यार, दामी हुन्थ्यो यार।
सरर उड्ने उडिरहने
होइन एलियनसँग हामीलाई रिसै छैन कि अब एलियनसँग झगडा गर्ने हो भने त्यही एउटा अमेरिकाले झगडा गरेर सुरुमा होइन, आमा हाम्रो देश हो पावर भन्ने होला, त्यसपछि केही छैन, अब त्यस्तो केही छैन।
एरिया 51 भनेर छ त।
इमेजिन गर्न छ नि।
एरिया 51 छ नि, त्यहाँभित्र हुन्छ भन्छ, अब के हुन्छ थाहा छैन, जे पनि हुनसक्छ, अब यो कन्सपिरेसी पनि हुनसक्छ माया कसम होइन।
हुन्छ भन्छ है अब।
अब एलियनसिप ल्यान्ड भएको पनि हुनसक्छ, कति ठाउँमा देखिन्छ, अब होला होला होला। अब फेरि
होला नि।
हुनसक्छ।
एलियन त्यस्तो खतरा बिङ भएपछि अब ल्यान्ड गरे कि त खालि अब कब्जामा राखेर अमेरिकाले राख्न सक्ने भनेपछि त अमेरिका त एलियनले चलाएको होला नि त, पछि कुनै खतरै देशको पहिलेको बाबाले एलियन थियो होला, मा त्यसले गरेर यस्तो भयो होला नि त नि, होइन त। मा कसम एलियनै कब्जा गर्न सक्ने भने त्यस्तो भास्ट बिङलाई त हुँदैन।
अमेरिकन
इन्टेन्स कुरा, इन्टेन्स कुरा, इन्टेन्स इन्टेन्स
इमेजिन गर्न दुईवटा एलियनको झगडा अर्थमा भयो क्या,
कसम होइन।
अनि एउटाले चाहिँ अर्को नेपाली नेपाली भन्छ अमेरिकनको हेल्प लिएर त्यसलाई क्याप्चर हानेर अनि ऊ उडेको।
त्यो मुभी ट्रान्सफर्मर्स मुभी जस्तो क्या दाइ, एउटा अर्थमा बसेको छ उताबाट आउँछ नि अर्को मुभी, त्यस्तै खालको क्या ट्रान्सफर्मर जस्तो आएको छ।
तर हो टेक्नोलोजीहरू मैले भन्छु नि जहिले नि, मोमो मान्छेले बनाउनु भने मोमो हो, भित्र किमा बनाउनुपर्छ, किमामा ऊ हालौँ न मिठो हुन्छ भन्ने मान्छेले गर्ने हो भने सर्किट बोर्ड त पछि बोक्सीले बनाउने हो नि ब्रो।
अब यत्रो भित्र के के हुन्छ हेर्नु त मा कसम।
यो माइक साइक यो यतो सबै फोन सोन यो S20 यो सबै छ, यो प्लेन सबै बोक्सीले बोक्सी
त्यस्तै भनेको छु। बोक्सीले हो भने, बोक्सी भनेको कहाँ छ? चाइनामा छ सब बोक्सी चाइनामा छन्, त्यहीँबाट बन्छ। त्यही भएर बोक्सीहरू बस्ने ठाउँ हो त्यो भनेको।
हो भने यो एलियन सबै एलियन नै हो टेक्नोलोजी क्या, बुझ्यौ? Everything alien.
ल यति भन्दै हामी अब धेरै पछि कमेन्ट पछि तर्फ गइरहेको छौँ।
कमेन्टतर्फ जाउँ,
कमेन्ट सेक्सन हामीले धेरै वर्षदेखि छुट्याएको छौँ, धेरै वर्षहरूमा आएको छौँ, धेरै टाइमदेखि छुट्याएको छौँ। त्यही भएर आज हामी कमेन्ट सेक्सनतिर जान चाहन्छौँ। हामीले एकदम राम्रो हावा कुरा गऱ्यौँ, 30-40 मिनट एकदम मिठो नचाहिँदो टपिकदेखि कुरा गऱ्यौँ, रमाइलो भयो।
मजा आयो मजा आयो।
अब हामी कमेन्ट जाऊँ, के के तपाईँले गाली दिनुभएको सुनौँ।
कमेन्टमा यो चाहिँ फर्स्ट कमेन्ट हाम्रो फुड रिभ्यूवालाको हो।
फर्स्ट कमेन्ट, यो कन्टेन्टले चाहिँ खान्छ है मार्केट।
खान्छ भाइ, खान्छ,
खान्छ खान्छ, दुईजना दाइले त्यहीँ खायौँ, भोक लागिरहेको थियो।
मार्केट खान्छ, तर कस्तो खान्छ भन्दाखेरि नचलेको मार्केट मात्रै खान्छ।
Thank you bro, thank you for positive word. तर अब खान्छ खाँदैन अर्को एपिसोड हाल्न सकिन्छ सकिँदैन हेरौँ।
हामीले खान सक्छ सक्दैन भन्ने कुरा हो, तर हामीले प्रयास चाहिँ गऱ्यौँ, तर यस्तो कहिलेकाहीँ टाइमिङ साइमिङको टाइमले अलिकति बिग्रिन्छ कुरो होइन। हतार थियो हामीलाई त्यो बेला मा कसम, किनभने त्यो खानेकुरा खाएर डायरिया लागेको थियो मलाई, त्यही भएर हग्न जानु पर्ने थियो, त्यही भएर हो, अरू केही होइन।
तर त्यो
नेक्स्ट कमेन्ट छ, सापकोटाको चाककोटा अरे।
कोटाइदियो नि त, कोटाइदियो भाइ, के हो मुजी।
त्यो त धेरै जस्तो गर्मी टाइममा हुन्छ, म आफै कोट्याएर आउँछु, किन पसिना माथिबाट बगेर गएर ठ्याक्क त्यो क्र्याकबाट गएर पालमै पुग्छ नि।
तर तिमीलाई त्यस्तो रहर लाएर त्यस्तो कमेन्ट चाहिँ किन गर्यो क्या ब्रदर तिमीले यार? केटाले केटीले हो?
केटा रोशन लामा,
रोशन ब्रो यार, तिमीलाई किन सापकोटाको चाककोटाको इन्ट्रेस्ट छ, तिमीलाई किन इन्ट्रेस्ट लाग्यो?
झाग कोट्याउन सबैको इन्ट्रेस्ट हो नि ब्रो।
why are you?
हो है, तपाईँकै कोटाउनु पऱ्यो नि त।
अब मेरै कोट्याउनु त अब कसरी अब
दाइको कोटाउनु चाहिँ पहिले हेर गाइस, पहिले तिमी एउटा काइँयो पनि बोकेर आऊ, काइँयो बोकेर आऊ, बाइनोकुलर बोकेर आऊ, एउटा लामो लट्ठी ल्याऊ।
त्यो चाहिँदैन, त्यो अहिले चाइनिज छ नि, त्यो फ्यान छ नि, फ्यान वाइड पावरफुल फ्यान, त्यो लिएर आउनु ठ्याक्क त्यसले सर।
अनि त्यसपछि गर्दै अब तिम्रो इच्छा छ भने ठिक छ, ठिक छ, राम्रो हो, राम्रो कमेन्ट, राम्रो comment, thank you.
Next, दाजुहरू you take my anxiety away.
Exactly, हामीले अघि त्यही भनेको सुपर च्याट।
तपाईँको यदि एङ्जाइटी जान्छ भने तपाईँहरूलाई एकदम रमाइलो लाग्छ, थेरापी जस्तो सेसन हुन्छ भने सुपर च्याट दिनुहोस्।
हामी त्यस्तो केही पनि भन्दैन, तर thank you very much. Anxiety गएकोमा हामीलाई एकदम प्रयास, हामी प्रयास चाहिँ त्यही गर्छौँ कि तपाईँहरूको एन्जाइटी हटोस्, तपाईँलाई सो हेर्दाखेरि रमाइलो लागोस् भन्ने हाम्रो जहिले पनि प्रयास हुन्छ। कहिलेकाहीँ प्रयासमा हामी असफल हुन्छ होला होइन, त्यो छुट्टै कुरा हो, तर we try our best. Thank you very much.
ल्याम कि ल्याम
ल्याम कि ल्याम।
सब्सक्राइब गर्न नबिर्सिनु।
ए अफकोर्स सब्सक्राइब गर्न नबिर्सिनु होला
त्यति भन्दै अब यो कमेन्ट छ ह्याकरको है त, ह्याकरवाला एपिसोडको।
ह्याकर एपिसोडको।
Damn, this kind of podcast should be brought up more. Love it. Got to know many things दाईहरूबाट. Hope to see this kind of knowledgeable podcast more.
हामी प्रयासरत छौँ, हामी प्रयास गर्दैछौँ, तर प्रब्लम के छ भन्दाखेरि त्यस्तो नलेज भएको गेस्ट हाम्रोमा आउन खोज्नु हुँदैन।
ह्याकरवाला राम्रो थियो, ह्याकरवाला अर्को सेसन गर्नुपर्छ।
राम्रो थियो ह्याकरवाला एपिसोड राम्रो थियो। अब अर्कोचोटि हामी अलिकति टप लेभलको ह्याकर ल्याउनु खोज्छौँ होइन, अझै माथिको बिच। अब अस्तिको भाइहरू त सिक्दै थिए, पढ्दै थिए, गर्दै थिए होइन, अझै गरिसकेको टप लेभलको ल्यायो भने अझै हुन्छ होला भन्ने आशा छ। तर कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला, हावामा सम्पर्क नगर्नु होला,
यदि त सम्पर्क गर्नै पर्दैन, उसले मेसेज छोडिदिएर हुन्छ। इनफ्याक्ट यदि तिमी खतरा ह्याकर हो भने प्लिज मेरो नोटमा यता लेखिराखेर तिम्रो नम्बर लेखिदियो
आफ्नै होइन, पुरै फोनमै होइन, यसो बिहान उठ्दा अलार्म बज्ने होस् कि उसो दाइको फोनमा कसम मलाई बोलाउनु छ भनेर।
मेरो नोटमा आएर लेखिदियौ तिमी, तिम्रो नम्बर लेखिदियौ, म फोन गर्छु।
त्यस्तै खालको कमेन्ट नै थियो है, त्यो चाहिँ अहिले एकछिनमा पढ्छु म।
ए हो ल,
ल, महाकसम यो पवन भन्ने ब्रोको आवाज सुन्दा त अति डेन्जर ह्याकर हो जस्तो छ। Seriously guys, just see how fast he is speaking like an AI रे।
भाइको आवाज मात्र होइन, अनुहार हेर न, मैले हिमेश पन्त जस्तो छ।
कहाँ हिमेश पन्त मात्रै बेला बेला पवन, बेला बेला हिमेश पन्त जस्तो त्यो चेन्ज गरिदिने भने अनुहार क्या।
आवाज मात्र होइन, ऊ ह्याकरै हो ब्रदर, अनुहार धरै ह्याक गरेको छ।
फक, म त त्यो मलाई मात्रै भइरहेको हो भनेर साइको भेटेर उसले पनि त्यही भेटिरहेको छ, धन्न उसले भनेर मलाई त्यो बेला यार
खतरै ह्याकरमा फेस ह्याक गरेर फेस स्वाप गरेर आएको छ।
म त मलाई मात्रै भइरहेको क्या होला, म कमेडी दरबार मिस भयो क्या मलाई भन्ने टाइपको, हिमेश चाहियो हिमेश भनेर कमेडी दरबार लास्ट मिस भइसकेछ, मैले के अरे विड्रल सिम्टम भइसकेछ मलाई, माया कमेडी दरबार भएको त म भनेर
हिमेश चाहियो, हिमेश चाहियो। कसम मलाई त्यही भएर जाँड खाएको हेरेर पवन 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 भन्नुहुन्छ टाइम टाइममा।
त्यही भने साइको यार
ए म्याक्री म्याक्री भने पनि गर्छन् मलाई टाइम टाइममा।
ए त्यस्तो होइन।
Okay, next comment. WiFi off गरेर हेर्दैछु डर लागेर। Jokes apart, found this video really informative. Pawan, you made this session interesting every minute. Hope to see more of this content.
Okay
ओ यो चाहिँ पवनको साथीले लेखेको होला।
यो हुने जस्तो लाग्यो। ए केटी साथी रहेछ।
पवन अहिले कलेजमा पुरा हिरो भएर होला, म त गएको छु शिल्पीमा भनेर पुरा पवन ब्रोले यार राम्रो ह्याकिङ गरेर होला।
ह्याकिङ त खतरा हो नि ब्रो, क्लास केटीको ह्याक गरिदिने अनि उसले त कुरा गर्छ नि त केटी साथीहरूसँग के के कुरा गर्छ, उसलाई के के मनपर्छ, अनि भोलिपल्ट आएर त्यही कुरा गरिदिने क्या।
अनि होइन मलाई पनि यस्तो मनपर्छ नि, हो ठ्याक्कै तिमीले मेरो यस्तो कुरा गर्यो भन्ने होइन,
ब्लुबेरी चिज केक मनपर्छ भनेर केटीले टाइप गऱ्यो भने भोलिपल्ट ब्लुबेरी चिज खान्छु म लिएर आएको छु यार भन्ने, मेरो फेभरेट हो नि।
मेरो फेभरेट हो नि भनेर होइन, कसम तिम्रो पनि।
मेरो पनि तिमीलाई पनि ल म त घरमै बनाउँछु, जाने हो घरमा भन्ने
बेडमा सिरो गरेर सुतेर खानुको मजै छुट्टै छ।
म चाहिँ छुटेछ नि।
अनि त्यहाँ गएपछि ब्लुबेरी चिज के भन्दा त अरू नै कति रमाइलो छ भने।
ब्ल्याकबेरी, ब्लुबेरीबाट सिधै ब्ल्याकबेरी भयो।
अरू केक नै जुसी रहेछ भनिन्छ।
आम्मा, ठिक छ है।
Juicy cake, juicy cake,
र यति भन्दै next Comment.
Juicy in the moon.
pussy juice, pussy juice. God damn, pussy juice.
राम्रो राम्रो छ।
ल नेक्स्ट,
ल अर्को।
ल नेक्स्ट। यो नि केटीले कमेन्ट गरेको छ, यस्तो पोडकास्ट अझै लिएर आउनु पर्यो, the way Pawan sir explain कस्तो
वाउ, यो पवन सर भनेपछि त क्लासकै हो, टिचर उसकै हो।
होइन, the way purpose experience.
Explain कस्तो सिम्पली बुझाइदिनु भएको सबै टर्म्सहरू, informative and fun one, big fan Pawan sir.
Thank you so much, thank you so much.
Big fan Pawan sir.
एक
Next,
पवनले खेल गया।
खतरा हो क्या एक त होइन, त्यस्तो बोरिङ एपिसोड हेरेर त्यसपछि कमेन्ट पनि गर्ने भने चाहिँ माने मैले तपाईँलाई, thank you so much.
उसले केटीहरूको एकाउन्ट ह्याक गरेर कमेन्ट हाने जस्तो
हुनु पनि सक्छ मा पवन ब्रो आफैमा 10वटा 20वटा अकाउन्ट बनाएर मा
ह्याकर भयो त त्यस्तो ट्याप गर्ने टाइप गर्ने त ह्याकरै भएन नि ब्रो। उसले त एउटा के बटन थिच्यो, आफै कमेन्ट गयो,
बटहरू हालिदियो मा कसम, मा कसम।
बट हाल्दै उसले त।
नेक्स्ट कमेन्ट, हेर्दा हेर्दै डर लागेर आयो मुजी रे।
के हो नि त नि मुजी बन्द गर्नु त, त्यसो भए डर लाग्यो नि अब के त।
यस्तै कमेन्ट अर्को पनि छ है। अहिले आएर सिभिल इन्जिनियरिङ किन गरे भन्ने हो, खतरा कुरा यता रहेछ अरे।
अन्त फेरि जान मिलिहाल्छ नि ब्रो, तिमीले थाहा भइहाल्यो कम्प्युटर त्यो कोडिङ नै गरेर स्टार्ट गर्ने ह्याकिङ भनेको के रहेछ तिमी थाहा भयो भने त टिममा जान्छौ तिमी सिक्न जान्छौ भने इन्फर्मेसन एक्सट्र्याक्सन हो ह्याकिङ भनेको।
होइन
इन्फर्मेसन एक्सट्र्याक्सन
त्यही पनि सिभिल इन्जिनियर नराम्रो कुरा पनि होइन, त्यो मुजी ह्याकर पनि बाटोमा बसेर गर्ने होइन, उसलाई पनि घर चाहिन्छ, घर तिमीहरूले बनाइदिनु त हो नि, दामी कुरा हो नि ह्याकर त।
राम्रो ह्याकिङ टिमलाई एउटा घर बनाइदियो नि तिमी।
भइगयो नि, तिमी पनि भित्र बस अनि सबै गर न, के tension.
Do your part man, यो होल यो लडाइँमा तिम्रो आफ्नो पार्ट गर न तिमी।
तिमी टेन्सन लिनु पर्दैन, सिभिल इन्जिनियर भन्नु खतरा कुरा हो।
यो चाहिँ पवनले चाहिँ ह्याकै गरे जस्तो लाग्यो है। Loved how he had explained everything. So much informative podcast. I guess next episode will also be needed for further explanation in this topic.
आमामा हामीलाई पनि चाहिएको छ, तर हामी अर्कोचोटि चाहिँ वाइफाई साइफाई अफ गरेर कुरा गर्छौँ।
हो, हामीलाई पनि चाहिएको छ। अर्को चाहिँ त फोन सोन घरै छोड्छु म।
हामी मात्र आउने मा।
त्यो पुरानो घरमा बिग्रेको फोन हुन्छ नि, त्यो फोन अगाडि यहाँ राखिरहन्छु, अनि उसले मरेर ट्राई गर्छ ह्याकिङ गर्नु, फोन त अफ हुन्छ। अनि त्यसपछि उसले थाहा पाउँछ मा
केटी केटीको कमेन्ट छ त।
यो ल ल अर्को अर्को अर्कोतिर पनि होला नि, पवनको मात्र हालेछ होला तिमीले, अनि अरू पनि हालिदियौ नि त।
नेक्स्ट जाउँ है त, नेक्स्ट जाउँ। अर्को छ है। यस्तै स्टुडेन्ट ह्याकरहरूले मेरो वाइटी जिमेल ह्याक हान्ने जस्तो लाग्यो पहिला, अहिले आएर रिस उठ्यो अरे। नरिसाउ ब्रो।
ठिक छ ब्रदर, अब रिकभरी भइसकेको छ भने थाहा भयो तिमीले, अब कमेन्टै गरिरहेछौ भने रिकभर भइसक्यो। अब तिमी फस्यो हौ मुजी, त्यो क्लिक गर्ने होइन नि त, लिङ्क पठायो कि के के न काण्ड भनेर क्लिक गरिहाल्ने मुजी, अनि काण्ड होइन रहेछ भने तिम्रै काण्ड निस्किन्छ बाहिर, के गर्छ त ब्रदर?
अँ भने
अब त्यो
टिचर रहेछ।
टिचर को यो?
होइन, त्यो मान्छे कसको ह्याक भएको ह्याक गऱ्यो भन्दै थियो,
ए उसको ह्याक भएको रे
ए
उसले ढुक्कै थियो क्या ब्रदर, काण्ड यो काण्ड क्लिक गर भने उसले क्लिक गर्यो, मा काण्ड त उसकै निस्क्यो।
पहिला, यस्तै स्टुडेन्टलाई ह्याक गर्यो रे।
अब के गर्छ त ब्रदर, त्यस्तो क्लिक गर्ने होइन नि, थोप्लो पो दिने हो, थोप्लो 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 दिने हो क्या, लिङ्क क्लिक गर्ने नै होइन।
Please DM me. नेक्स्ट, टेन्सन भयो यार कसम, सब न्युड भिडियो कल गर्ने एपभरि ब्याङ्क एकाउन्टको एक्सेस गरेछ, तनावै भयो मुजीहरूले तनाव दियो त अरे। गुड, त्यस्तो गर्नुहुन्न थियो, अब तनाव लिएर बस
वाउ, न्युड भिडियो मोबाइलमा राखिरहेछौ तिमीले?
होइन।
यिनीहरूको हेर अहिले
भिडियो कल हुने एपहरूमा चाहिँ उसले अब के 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 अलाउ गरिदियो होला नि।
ए गर्यो, काण्ड गर्यो। अब त्यो त ब्रदर ऊ ह्याकरले गर्नै पर्दैन, त्यो त जुन जुन एप चलाउँछ तिनीहरूको साहुहरूले नै गरिरहेको छ नि, त्यो टेन्सन लिनै पर्दैन तिम्रो।
बुढाहरूको काण्ड
तिमी सेफ छैनौ नि अहिलेको जमानामा। तिमीले भिडियो कल गर्छौ कसैले हेर्दैन भन्नु भनेको त्यो त सेफ्टीको, त्यो ह्याकरको कामै छैन त्यहाँ। कम्पनीले आफै त्यो एपै त्यसरी बनाएको हुन्छ। तिमी क्यामेरा खोलो त अडियो इन रेकर्डिङ भनेर आउँछ त्यो कसम, त्यस्तो आफै छ, त्यो एप बनेकै त्यसरी हुन्छ, टेन्सन लिनु पर्दैन। कसैको पनि डाटा सिक्योर छैन, सबैको सबैले हेरेको छ, सक्यो।
है।
सबैको सबैले हेरेछ। ओके नेक्स्ट, अब यो अहिलेको जस्तै तपाईँले मेरो नोटमा हाल्दै भन्नुभएको थियो नि, यहाँ आएको छ है। So okay, if you can get student ID of Utsav Sapkota and then get his entire history from that ID, let's see how well people have protected their
Identity.
identity. He was involved in LAS and his student ID was associated with finance, library maybe, finance and even report card. You can even try and compare how he was performing with colleagues at that age. This was old system. This was old system. Now every school has similar architecture from central government. ल अब यो त च्यालेन्जै आयो त दाइ।
केही भेट्दैन भाइ तिमीले उसो दाइको माथि यस्तो के डाटै छैन उत्सव दाइकोमा आएको छ त्यस्तो कार।
अस्ति नै म आफै बनाउनु जाँदा त भेटेन मैले, डाँडै छैन ब्रो। तपाईँ पढ्नु भएको थियो र भन्थ्यो मलाई मान्छे।
उसो दाइले अब धेरै पछि फोनै चलाउनु त अस्ति भर्खर सिक्नु भएको 25 किनेपछि त्योभन्दा अगाडि उसो दाइलाई केही आउँदैन थियो। अहिलेसम्म फोन चलाउन आएर चाहिँ तिमीहरूले डाटा भेट्छ उसो दाइको। उसो दाइ खतरा मान्छे हो नि, सबै इन्क्रिप्टेड छ दाइको सबै डाटाहरूमा।
अति भने यसले एकचोटि
एकचोटि डन्डी निकाल्दिनँ दाइ।
निकाल्दैछु। के रे भाइ, के लेख्ने रे?
म खै म जे बोल्दै लेख्नु मेरो डन्डीबाट।
ए स्क्रिनमै लेखेको छ मैले, लेखिन्छ म चाहिँ। पुता पुता
हाम्रो पनि त्यही हो नि।
मेरो चाहिँ नेक्स्ट है त ल।
नेक्स्ट नेक्स्ट
अब यो गट it Dai, the way you promote Bandipur is अति बवाल।
भनेको हाम्रो यो के अरे डिपार्टमेन्ट के अरे दाइ, के अरे हाम्रो यो के डिपार्टमेन्ट हुन्छ अरे हिजो भनिरहेको थियो नि उसले, त्यसमा दाइलाई बनाऊ क्या, हेड बनाऊ क्या, होइन होइन टुरिज्म के बोर्डमा क्या,
मार्केटिङ ए टुरिज्म बोर्ड।
एनटिभीको सिओ बना न मलाई।
बनाऊ दाइलाई बनाइदियो क्या गाइजहरू।
ओ जेन्जी गाइस, एनटिभीको सिओमा मेरो नाम पठाउ त, म पनि हर्क जस्तै देउसी खेलिदिन्छु गर।
पठाइदियो त पठाइदियो, उसो दाइलाई बनाइदिनु पऱ्यो क्या। नेक्स्ट
नेक्स्ट सापको टाको नि दाई नरेन।
नरेन दाइ यार मायाको दाइ Sentimental गाई अलिकति।
Sentimental sentimental.
अब नेक्स्ट कमेन्ट है त। यो उत्सव दाईको औकात के हो? रवि दाईको बारेमा जेपिटी स्ट्याटस राख्ने, आजदेखि यसको सो हेर्दिनँ, thank you. यसमा एकछिन
Thank you.
Thank you so much.
reply नै आएको छ है।
A reply आएको, रिप्लाई आएको पक्नु
रिप्लाई राजेश लामाजीले गर्नुभएको छ।
नहेर त
नहेर्न त मुजी भनेर।
नहेर्नुहोस्, जानुहोस् तपाईँ नि नकु जेलतिर, यता नआउनुहोस्।
दामी दामी रिप्लाई। यस्तो हो गाइज, हामीलाई भन्नै पर्दैन, हामीले नराम्रो केही बोलेको छैन भने भन्नै पर्दैन, आफै आफै आउनुहुन्छ उहाँहरूले, आफै बोलिदिनुहुन्छ। तिमीहरूको यस्तो हावा कुरा नहेर्दा केही फरक पर्दैन, त्यस्तो हामीले बोलेकोमा रिस उठ्छ भने नहेर्दा हुन्छ होइन।
हुन्छ तर
अरू हाम्रो सपोर्ट गर्ने लामा ब्रोले हेरिदिनुहुन्छ नि त नि, भइगयो त, हामीलाई पुगिहाल्छ, त्यस्तो त्यस्तो केही छैन।
उत्सव दाई केही भन्न खोज्दै हुनुहुन्छ?
यसमा त्यो मैले उसको चितवनको कुरा गरेँ होला, त्यो स्ट्याटस राखेको थिएँ नि मैले।
ए
होइन किन कुरा गर्न किन नपाउने त, अब काम गर्न पाउने भयो कुरा गर्नु पनि पाउनु पऱ्यो नि त नि। हामीले नराम्रो नराम्रो नदेखाएको भए त हामीले भन्दै भन्दैन थियो नि त नि। अब जेल परिसकेपछि गाली पनि दिनु नपाउने त, कि त पर्नु भएन जेल, त्यो हो नि त कुरो त होइन र।
नेक्स्ट, फर्स्ट टाइम हेरेको यार चिलपिल त होरा दाजुले गर्दा लो लो।
लो किन यत्रो यत्रो वर्षसम्म किन यार, तिमी लाइफमा के दुःख थियो? अब बल्ल तिमी खुसीको बाटो हिँड्दैछौ, चिलपिल हेऱ्यौ, तिमी अब राम्रो बाटोमा हिँड्दैछौ, तिम्रो जिन्दगीमा उत्तर उत्तर प्रगति हुँदैछ, तिम्रो अब राम्रो हुन्छ सबै कुरा, दिनकै दिन गर।
त्यो भाइ तिमीले कान्तारा हेरे भए फर्स्ट, फेरि सेकेन्ड होइन, फर्स्ट कान्तारा हेरे भए त्यो राजाको जाँदा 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 त्यसले एउटा टक्क जङ्गलको बिचमा एउटा मूर्ति देख्छ नि, एक्ज्याक्ट त्यो सिन र अहिले सिन सेम हो।
मूर्ति भेट्छ, ढुङ्गा भेट्छ, ढुङ्गा हो सेम हो। तिमीले भेट्यौ, अब तिम्रो लाइफ वो हुन्छ, तिम्रो लाइफ वो।
यस,
हो भन्ने।
नेक्स्ट।
सो भेट्यो भेट्यो, अब सब्सक्राइब गर, यो बाटो हिँड्न चाहिँ नछोड। र नेक्स्ट कमेन्ट, म जस्तो गरिबलाई कति धेरै एड राखेको हौ रे।
त्यो तिम्रो लागि होइन नि त ब्रो।
त्यो हामी गरिबको लागि हो ब्रदर। तिमी धनी रहेछौ, हाम्रो भिडियो एड सहित हेर्दै, हामी गरिबहरू हो क्या एड हालेकोमा, तिमी हेर्दैौ, त्यसको लागि धन्यवाद।
नेक्स्ट, मैले फर्स्ट टाइम हेरेको यो चिलपिल होरा दाईले गर्दा, तर अब डल्लै हेर्छु।
ओ
Good good.
Good good good
Next है, बल्ल घर पुगेर CR7 होराले उत्सव दाईलाई टाइम दिएर पोडकास्टमा आएछ अरे।
हो नि,
होइन।
घरे घर लिएर आएको
आज फर्स्ट टाइम होला उत्सव दाई छायामा परेको, होराले उत्सव दाईलाई छायामा पार्यो, इन्जोइड अ लट, हावा फन रे।
हो र लेजेन्डरी गफाडी हो नि,
हो मान्छे नि त्यस्तो छ नि, लास्ट रमाइलो रमाइलो मान्छे, एकदम गफाडी होइन, रमाइलो मान्छे हो। उहाँको बिचरा हाम्रो को के भाइ रे, रश्मि भाइलाई पनि पेलेर पेलेर रमाइलो भएको थियो।
रश्मि।
अब दामी हो भाइ, दामी, बोल्नै पर्ने थिएन नि होइन, भाइको लाइभ हेरे जस्तै क्या, लाइभमा उसले गफ गरे जस्तो थियो, आनन्द रमाइलो भयो हो ब्रोको एपिसोड।
राम्रो भएको थियो। म त हेरिरहेको टिभी हेरेर जस्तो लागिरहेको थियो मलाई होइन, बोलिरहेछ, लाइभ हेरेको जस्तो आनन्द चिल्ड।
र त्यति भन्दै नेक्स्ट कमेन्ट रहेको छ, एडको बिच बिचमा पोडकास्ट नै अलिअलि रहेछ।
यो त हामी हरेक दिन भन्छौँ, हाम्रो पोडकास्ट बनेकै त्यसकै लागि हो। हामीले यो चिलपिल खोलेकै एड देखाउनुलाई हो, अनि एडको बिचमा अनि सब कसैलाई अल्छी लाग्छ भनेर बिचमा पोडकास्ट पनि गरिदिन्छौँ हामी। तर मेन भनेको हाम्रो एड देखाउनु हाम्रो मेन उद्देश्य हो।
हाम्रो पनि केही काम नभएर बिचबिचमा पोडकास्टमा बोलिदिने हो। हाम्रो पनि काम भयो भने त हामी एड मात्रै देखाउँछौँ, अरू काम गर्नु गइहाल्छौँ नि हामी, अनि एड मात्रै हेर्दै बस्नु हो नि।
त्यही भनेको त्यो पोडकास्टै आउँदैन बिचमा होइन,
जुन दिन हाम्रो जागिर लाग्छ नि त्यो दिनदेखि थाहा पाउँछ।
त्यो दिन थाहा पाउँछ तिमीहरूले।
अहिले फुर्सद भएर पो होला एड धेरै पऱ्यो।
नेक्स्ट कमेन्ट, होराले क्वेसन सोध्छ त पोडकास्टमा अरे।
त्यसमा चाहिँ होरा दाइले पनि सोध्दै हुनुहुन्थ्यो हजुरहरूलाई क्वेसन।
सोध्नु पऱ्यो नि हामीले, अब हामीसँग क्वेसन हुँदैन त, अब के भन्दा नि अब अब क्वेसन जसले जसले बोल्यो त्यसले सोध्यो नि त अनि क्वेसन त ऊ बोल्यो सोध्यो, ठिक छ।
ऊ यति बोल्यो कि क्वेसन पनि उसले सोध्यो।
बिचरा रश्मि भाइ, साजन दाइले कहाँ ल्याएर फसायो भन्दै होला मन मनमा अरे।
अनि उनीहरू दुईजनाको डाइनामिक्स चाहिँ त्यस्तै हो क्या।
ए म त मा साजन भइदिरहेको एकछिनमा होइन, उनीहरूको अब त्यही त साजन भने उनीहरूको
ए सञ्जन, my bad.
बट्टा बिकटक नगर क्या, म नि कुरा बुझ्छु क्या भाइ, बुझिस् भन्ने टाइपको हो त्यो सजन चाहिँ होइन।
त्यस्तै हो।
अनि त्यसपछि यतापट्टि त्यो रश्मि भाइ त लामो बुढा टाइपको, उनीहरूको डाइनामिक्स थियो क्या।
होइन उनीहरूको त्यस्तो डाइनामिक छ, त्यस्तो त्यस्तो दाइले मलाई कति हेप्छ त्यस्तै त हो नि डाइनामिक।
कहाँ हेर्छ मैले भयभरको सामान चाहिँ उसले लुड्याएको ए पैसा दिएको हिजो मलाई।
नेक्स्ट
नेक्स्ट, उत्सव दाई आफू नहाँसी सधैँ अरूलाई हँसाउने मान्छे आज CR7 हुराको गफ सुनेर लास्टै हाँस्दैछन्।
म त्यसको स्ट्रिमै हेरेर आउँछु आफूलाई।
त्यही त रमाइलो हुन्छ स्ट्रिम। कमेडी मान्छे आएछ कहिले हाँस्नु पनि पऱ्यो नि हामी पनि, त्यही भनेको त।
हामीलाई त हँसाउने मान्छे त कोही चाहियो नि त। ऐना हेरेर बोल्यो भने त साइको बनिहाल्छ घरमा। त्यहाँदेखि आफूलाई हँसाउनु भने अब गफ हान्दाखेरि सबसे पहिला त हाँस्ने आफूलाई हो नि त। फर्स्ट आफूले सुने हुन्छ त्यो कुरा, अन्त आफूले भित्र खुसुक होइन खुसुक्क आफूलाई रमाइलो हुन्छ त्यो कुरा, किनकि अब त्यो मर्म बुझिन्छ नि, ह्युमर आफूले बुझेपछि अरूले नबुझिन्छ, आफूलाई चाहिँ मासु हाँसेपछि भन्ने हो।
कस्तो हाँस उठ्ने कुरा गरेर जस्तो हुन्छ होइन, हाँस उठिहाल्छ उहाँको त। उत्सव दाइको यस्तो हो क्या, आफै जोक भन्छ नि, यस्तो बसिरहन्छ आफ्नै धुनमा अनि
हो भने लामो
गर्छ भनेपछि भाइ सुन्न ला, ओ भाइ सुन्न,
त्यो चाहिँ हो।
हो भने क्या मजा आउँछ क्या।
एक्लै क्या दिने हो क्या।
पहिला अब त्यो फर्स्ट टाइम आफैलाई सुन्दा हुन्छ नि त, त्यो दिमागको पछाडिको म छ नि जुन, म यहाँ बसिरहेको हुन्छ नि, ओ सुन त एउटा जोक भन् त भन्छु म होइन, अनि त्यो पछाडि पक्यो एकछिन तान्न भन्छ त्यसले होइन।
अलि आइरहेको फुराइरहेको छ।
म फुराइरहेको छु त तान्न आइज अनि तान्न तानिस् ल सुन अब भन्ने।
ती हौ भोलि कलेज जानुपर्ने मुला 1 बजिसक्यो, सकिन त भिडियो।
यस्तै हामीले अपलोड ढिलो गरेको, तिमीहरू कलेज नजाओस् भनेर। मास्टर प्लान
किन भन्दाखेरि कहिलेकाहीँ घर बसेर नलेज पनि सिकाउन भन्ने जस्तो हो।
पढेर मात्र के हुन्छ होइन।
कलेज
लाइफ इन्जोय नि गर।
स्कुल र कलेजमा मात्रै पढ्यो भने त खतम भयो भने बिग्रियो नि नलेज। स्कुल कलेजमा मात्रै पढ्यो भने
आम्बो यहाँ हेर्नु त मेरो मसल आफै भएको,
आम्बो
के भएको
रसोल कडोल।
खतरा यार।
होइन होइन मैले गरेको मेरो हात आफै हल्लेको क्या।
त्यो यस्तो त्यो कस्तो भन्दाखेरि बोक्सी लगायो भने त्यो भने चाहिँ बडीले चाहिँ आफू चुप लाएर बस्दा पनि बडी बनिरहेको छ क्या।
ए दाइ बोक्सी लाग्यो क्या।
हो भने
एक्सर्साइज गर्दैछ, बाइसेप कर्ल्स हान्दैछ
त अब त घर गएर होइन यस्तो भइसकेपछि घर गएर टक्क नुहाइदिए गरेर टक्क हेर्दा बाइक ठुलो हुन्छ क्या, सिक्स प्याकमा आएको छ नि
सिक्स प्याक बाइसेप कर्ल्स
टक्क होइन। मैले त्यस्तो गरेर टक्क बिहान बेलुका सुत्यो होइन, बिहान त सिक्स प्याक क्या माया यसो हेरेको लामो एकछिन ल 2 घन्टा सुत्छु म भन्दा एट प्याक्स क्या क्याडबरी लिएर पछि dairy milk.
यसो हल्लेको हल्ले थाहा भएर
Next comment.
Muscle Twitch भइरह।
दाइ एड सब फुल हेरेर भिडियो हेरेको छु, यसो इसियामा दसैँ खर्च सेन्ड गरिदिनु न।
म यो भाइको लागि त म चस्मै खोल्दिनँ। के हो भाइ यार, अति भएर खतरा लागेर पढाइदिन्छु अति भएर आम्माको मैले कहिले सुनेको थिइनँ मैले यो त। के अरे
भाइले सुपर च्याट मागिदिरहेको हामीसँग मागेको छ उल्टै।
फुल एड हेरेर लामो त्यसपछि दसैँ पढाइदिनु यो त अति दामी लाग्यो यार। मलाई को हो यार यो?
भाइले चाहिँ
नाम जन लिम्बू।
ओ लिम्बू भाइ के हो तिमीमा यार,
पर्सेन्टेज माग्दैछ एड हेरेको दाइमा।
एड खतरा गरिदिरहेको क्या जल लिम्बू। त्यसमा कमेन्ट गर्ला त्यो इसेवा पठाइदिन्छु अलिकति, खतरा लाग्यो यार यो त। माया दा यार सब एड हेर्दा पठाइदिनु न गर्छ क्या, जेन्युन भाइहरू क्या, माया जेन्युन भाइ क्या।
नेक्स्ट,
ए हँसायो केटाले।
युवाहरूलाई विदेश पठाएर छोड्ने भए बुढाहरूले।
अनि नेपालमा देखेर कस्तो छ, देशको स्थिति कस्तो छ, तिमीहरू विदेश जाऊ होइन फर्केर आओ हो, विदेश जाऊ एक्सपिरियन्स बटुल फर्केर आओ।
विदेश
विदेश जाँदैछौ भने क्यानमा जाऊ, can
Can consultancy and visa services.
के हो दाइ क्यान भने?
त्यहाँ जाऊ। Can भनेको
Can send you to Canada, America, Australia, India, Cyprus, Malta.
every country you wanna go can कन्सल्टेन्सीको यो हाम्रो बानेश्वरमा छ जस्तो लाग्यो मलाई।
कता छ दाइ यो?
बानेश्वरमा अफिस छ, आउनुहोस् जानुहोस्। तपाईँहरूलाई पढ्दाखेरि के पढ्नु छ भने त्यहाँको कोड युज गर्नुहोस्, कोड युज गरेर डिस्काउन्टमा पनि पढ्न सक्नुहुन्छ, फ्रीमा पनि पढ्न सक्नुहुन्छ।
होइन म एउटा कुरा भन्छु ल, चिल पिललाई स्पोन्सर दिने कन्सल्टेन्सी भनेर कति सोझो होला क्या। These guys are genuine guys, यिनीहरू जेन्युन मान्छेहरू किन चिल पिललाई गरौँ न भन्ने टाइपकोहरू क्या। So these guys mean no harm, राम्रो छ केटाहरू, प्लिज गो there. किनकि हामीलाई स्पोन्सर हान्ने भने कति सोझो होला, त्यस्तो त्यो कृत्य काम गर्ने खालको होइन, किन होइन कृत्य काम गर्नेले अलिकति ठुल्ठुलो स्टारहरू लिन्छ।
त्यही हो कुरो भनेको।
अनि नेक्स्ट
नेक्स्ट कतिवटा सकेन कमेन्ट चाहिँ धेरै लामो भयो
ल यति भन्दै विदेश जानु परेमा can consultancy choose गर्नुहोस् र उता गएर हामीलाई सुपर च्याट दिनुहोस्।
ल्याम्म ल्याम्म। ल thank you guys, thank you so much for अहिले
के हामीले त्यो गर्ने कि सकाइदिने?
अब यसपछि एउटा सानो सानो
अब एउटा चाहिँ त्यो के भन्दा हाम्रो सजेसन जस्तो क्या, हामी सजेसन दिन्छौँ नि त,
game.
सजेसन गर्ने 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 सजेसन गर्ने गर्ने गर्ने।
हामी सजेसन दिन्छौँ लास्टमा। अब यो कम अब हामी तपाईँहरूलाई लाइफमा सजेसन दिन चाहन्छौँ अलिकति, त्यसपछि हामी आजको एपिसोडलाई त्यहीँ बिदा गर्न चाहन्छौँ।
Okay, so first scenario है त। अब यसमा यो हामीले पहिला नै खेलिसकेका छौँ। एउटा सिनारियो हुन्छ, त्यसमा हजुरहरूको रियाक्सन कस्तो हुन्छ वा त्यसमा के एक्ट गर्नुहुन्छ भन्ने तपाईँहरूले दिनु पऱ्यो tips and tricks.
Tricks and tricks.
र फर्स्ट Situation रहेको छ, इम्पोर्टेन्ट मिटिङ छ र केही कामले तपाईँलाई चाहिँ अब लेट भयो क्या त्यता। अब त्यसमा चाहिँ एउटा क्रिएटिभ बहाना दिनु पऱ्यो क्या। म ढिला उठेँ यार, त्यस्तो चाहिँ होइन, क्रिएटिभ चाहियो क्या बहाना सुन्दै ल ओ।
के भयो ब्रो?
यस्तो भयो ब्रदर, अब मैले हिजो पानी कम खाएको थिएँ, बिहान हग्दा हग्दै गु अड्क्यो होइन। गु अड्केपछि के भयो भन्दाखेरि मेरो अब दुखिरह, अब निस्किन सकिरहेको छैन। अब
ए मेरो इभान सरा र तमा के फरक भयो त अब?
केही फरक भयो भने त गु अड्क्यो, गु अड्केपछि के गर्नु पऱ्यो भन्दाखेरि अब मलाई हस्पिटल जानु पऱ्यो। हस्पिटल गएपछि डक्टरले औँला छिराएर गु निकाल्नु पर्ने भयो, त्यही भएर मलाई अलिकति ढिला भयो र मिटिङमा बस्नलाई मेरो चाक पनि पोलिरह, त्यही भएर म आज आउन चाहदिनँ, सरी, सकिन्छ भने भोलि मिटिङ गरौँ।
गु चाहिँ निस्क्यो कि नै?
गु त औँला छिराएपछि निस्किगयो नि, फोडिदियो नि
ए थ्याङ्कफुल है, thank God.
Question के हो भने
पक पक अब मिटिङमा जानु ढिला भयो दाइ।
मिल्दैन नि हो।
केही मिटिङ छ, इम्पोर्टेन्ट मिटिङ छ, अब तपाईँलाई चाहिँ जान अलिकति ढिला भइसक्यो क्या होइन, जस्ट 15 मिनट्स 30 मिनट्स जति ढिला भइसक्यो, तपाईँ घरमै हुनुहुन्छ।
अँ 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 अँ
अब त्यहाँ जाने बेलामा चाहिँ एउटा क्रिएटिभ बहाना चाहियो क्या, क्रिएटिभ मिटिङ जोसँग छ उसलाई।
ओके, कसलाई फोन गर्नुपर्ने हो? ओके,
तपाईँले मलाई फोन गर्नु पऱ्यो र मलाई हेलो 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 उत्सवजी, उत्सवजी नमस्ते।
ल क्षितिज दाईसँग मिटिङ छ ल।
म चाहिँ गर्नु चाहिँ के म पुरा वेक एन्ड बेक हान्नु बसिरहेको छु, केही होइन भने चाहिँ होइन, गफ हान्नु पऱ्यो नि त।
अँ
हेलो उत्सवजी, खै त अनि मिटिङ थियो 10:30 बजीदेखि आउनु भएन त?
क्षितिज त्यही त भने यार, क्षितिज हेर्न म ठ्याक्क आउनु लाग्यो, लुगा सुगा लाएर ठ्याक्क रेडी भएको, म त कस्तो नर्भस ब्रेकडाउन भइदिरहेको हेर्न।
होइन यो नर्मल मिटिङ हो क्या, हाम्रो केटाहरूसँग बसेर यसो घुम्ने।
बुझेँ मैले, तर मलाई एकैचोटि एङ्जाइटी हानेर मेरो त हात सात कामेर म त पसिना ससिना भएर अब घरको मान्छेलाई भन्नु पनि सकेको छैन, आत्तिन्छन् फेरि। म त के गरौँ, म त रुमभित्र लक गरेर बसिरहेको छु र आफूलाई।
दाइ एक हल्लाइदिनु कम हुन्छ।
ठिक हल्ला पनि ठिक हुन्छ नि मलाई भने
एक हल्लाएपछि ब्रेकडाउन कम हुन्छ।
यो भनिदिने हो क्या। यस्तो भनिदियो भने मान्छेले नर्भस ब्रेकडाउन भनिदियो भने they will always always buy that thing. Nervous breakdown खतरा हो क्या। It's like अझ इनफ्याक्ट उसले तिमीलाई पैसा पनि पठाइदिन सक्छ,
यही सेवामा।
हुन्छ नि।
ई सेवा दिनुहोस् उत्सवजी, तपाईँको ई सेवा पठाउनुहोस् न, त्यसो भए त पैसा आएर तपाईँको नर्भस ब्रेकडाउन कम हुन्छ।
अँ फेरि हेर्नु न, त्यही नर्भस ब्रेकडाउन बिचमा कोही कुरा गर्दैन नि, त्यही त। अनि फेरि हेर न त्यो पैसा तिर्न खोजेको त्यो अकाउन्ट पनि खाली रहेछ, म त एकैचोटि सबै चिज हाने मलाई टाइपको।
राम्रो छ
राम्रो।
पैसा।
है। नेक्स्ट, गोल्डको प्राइस अहिले डेन्जर बढिरहेको छ होइन?
नेक्स्ट। ओहो यस्तो चाहिँ कुरा नगर नि यार, यो मुटु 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 छ्या छ्या हुने म्याम पक्का।
त्यही बेलामा
मेरो बिहेको बेलामा मैले 55,000मा किनेँ यार।
त्यो दामी कुरा हो नि त, त्यही गोल्ड अहिले कति छ हेर्नु त
मैले बेथ्यामा त्यत्रा चिज मान्छेहरूलाई चाहिँ तिनीलाई किन खुवाएको बरु सबै सुनि किने हुनुहुन्छ नि त।
है, कसम दामी हुन्छ हेर्नु।
गल्ती गर्ने मैले ल भनौँ।
अब त्यही बेलामा बुढीले गोल्ड चाहियो भनेर जिद्दी गर्यो।
जिद्दी गऱ्यो
आहा यो त राम्रो हो नि त, बुद्धिमानी रहेछ बुढी। हो इन्भेस्ट गर्नुपर्छ, तर गहनामा होइन, यस्तो ठिका ठिका टाइपको सुनमा
पछि नघटोस्, दाम नघटोस् सुनको, अलिकति त्यो के लाल कति कति घट्छ नि त, त्यो घट्ने नहोस्।
नघटोस्। त्यो टर्किस डिजाइन भनिन्छ, टर्किस त्यसपछि काम छैन त्योमा चाहिँ।
सुनको ढिका किन्नुहोस्, चाँदीको ढिका किन्नुहोस्, अब भनेको त्यही हो, नेक्स्ट भनेको त्यही हो, जम्मा गर्नुहोस्।
ठिका किन्नुहोस्। त्यो कस्तो भन्दाखेरि त्यो आदिवासीहरूले सुन भेटाएर गहना बनाएर लाउँछ नि, त्यस्तो खालको ढिका बनाउनु क्या, यत्रो त्यो उहरू टाइपको यत्रो क्या, त्यो कल्चरवाला पनि डिजाइन हुन्छ क्या, लाइक ढिक्कै क्या हुन्छ नि।
कानमा यत्रो मोटो
That's very useful.
यस्तो चेन बनाएर सुनको यत्रो ढिका लाएर हिँड्नुहोस्, बिस्किट लाएर हिँड्नुहोस्, कसम दामी हुन्छ।
ठिकै ठिकै क्या। बिस्किट लाएर हिँडिदिनुहोस् हो, एन्ड that's very good. So बुढीले भन्यो भने त राम्रो कुरा, बुढीले सुन हाल्छु भन्यो भने राम्रो कुरा हो, तर डिजाइनरवाला हाल्छु भन्यो भने चाहिँ गलत हो।
तर यो टाइममा सुन किन्नु बेस्ट हो कि नै त?
सुन यस्तो
पैसा छ भने त सुन किन्नु जहिले पनि बेस्टै
हो,
बेस्टै हो नि।
हो होइन।
सुन is always always rallying up नि त, स्पिड पो कुरा हो त।
good.
जस्तो अहिलेको ऱ्याली, जस्तो लास्ट इयर र अहिलेको इयरको जुन डिफ्रेन्स थियो लास्ट 5 वर्ष र अहिलेकोमा, अनि त्यसपछि अब पहिला 15 वर्ष अगाडि 5 वर्षमा जति बढ्थ्यो, 15 वर्षपछि 5 वर्षमा त्योभन्दा धेरै बढ्छ।
अँ अँ
त्यो विभिन्न कुराहरू गर्दाखेरि सुन चाहिँ is always good सक्यो भने।
सुन is always good, तर फेरि नोभेम्बर 23 पनिसम्म कुर्दा पनि भयो है फेरि।
अनि त्यही बेला सुन चाहिन्छ, जस्तो एलियनहरूलाई नि सुन चाहिएर आएको हो अरे।
यसलाई घुस दिनु पऱ्यो भने होइन।
सुन एकदम ऊ हो नि त, रेयर एलिमेन्ट हो सुन पनि एकदम ऊ हो। अनि सुन र काठ धेरै रेयर, काठ युनिभर्समा कहीँ पनि देखाएको छैन अहिलेसम्म काठ।
काठ है
हिरा मोती जवाहरलालहरू सबै चिज छन्, सायद सुन पनि छ होला तर
सबै होला, सबै त्यसले बन्ने भयो, मोलिकुल सलिकुल के के केमिकल इनले बन्ने भयो होइन।
एक्ज्याक्टली हाइड्रोकार्बन
त्यही भएर त्यही हो, सुनमा इन्भेस्ट गर्नु
त्यही भएर सुन किनौँ।
सुन is good, Sun is good.
राम्रै हो।
यो कुरा पनि सुनौँ। त्यति भन्दै वासरुम जान पर्यो होइन, अनि मेनको वासरुम चाहिँ प्याक छ अरे क्या, त्यो लाइन बसिरहेको छ अरे।
जाउँ त नि म।
तर यता फिमेल वासरुममा चाहिँ खाली छ अरे क्या।
I identify as a woman.
अब आमा।
For next,
जाँदाखेरि म्यानली भएर जाउँ, मुतिसकेपछि त हुन्छ नि त नि, सर्लाक सुरुक हुन्छ।
as soon as I came to this toilet, I realized I identify as a woman. भनेर गएर तुरुरुरुरुरुरुरुरु म दिने।
तिम्रो फेमिनिन एनर्जी त्यही निस्किन्छ होइन, तिम्रो सबै होइन। त्यसपछि बाहिर निस्किँदाखेरि यसरी जान्छ तिमी गरेर जान्छु, अनि मुतिसकेपछि हुन्छ नि, बाहिर निस्किँदा hello गर्दै अब
But after urinating, I always identify as a man. हिँडिदिने मैले।
जे पनि गर्नु पायो अहिलेको जमाना त्यस्तो छ।
अब लेब्रोन जेम्स आउँदैछ। अब लेब्रोन जेम्स अब उसले उ गर्छ होइन,
नेपाल के गर्छ हौ?
के आइडेन्टिफाई as woman?
सन्यास लिन्छ। अनि एनबिएबाट सन्यास लिएर I identify as a woman, I'm a transgender woman भनिदिन्छ, न्याङ गरिदिन्छ।
ए ए ए ए ए as a woman
मैले डब्लुएनबीमा गएर अर्को बिलियन डलर कमाइन्छ।
यत्रो साँडे भएर होइन, ठिक छ।
इमेजिन गर्न, LeBron James I identify as woman भनेर डब्लुएनबीमा गयो भने कसले छुने होइन?
कसले छुन्दै
अनि बेटिङमा त त्यो टिममा त जति हाल्दै जति अड्स हाल्दैन भयो नि, जति कम अड्स भयो भने 50 मिलियन हाल्दै भयो भने जित्ने भयो नि।
जितिगयो नि।
जेम्सले एक्लैले जित्छ अनि स्योर जित्छ भनेर अर्कोले 100 मिलियन हाल्दा यतापट्टि आफूले 500 मिलियनमा हार्छ भनेर लेब्रोनलाई दिने। लेब्रोन न हो, सेक्स त चेन्ज गरे मान्छे।
Technique.
This is business.
देख्यो कति खुरापाती हुन्छ संसार, गऱ्यो भने कुरा जे चिजमा पनि खुरापाती छ। त्यही भएर धेरै त्यो लाइक लोड लिनै पर्दैन, समस्या सानो हो, रमाउने जिन्दगीमा त्यही हो कुरो।
रमाउनको लागि चिलपिल हेर्ने।
रमाउन चिलपिल हेर्ने होइन, यहाँ चिलपिल हेर्दा नि देशमा रमाइलो लागेन भने can consultancy and visa सर्भिसमा जाने
विदेश जाने, विदेशमा कस्तो रमाइलो छ।
जाने।
ल लास्ट एउटा, ल एउटा मात्र गरौँ ल, सकाइदिउँ अनि
ल एउटा त्यसो भए एउटा भए चाहिँ अब
दामी बेस्ट वान छानेर भन ल एउटा।
तपाईँ कुनै डेट वा कुनै अब मिटिङ भनौँ न, कोही मान्छे भेट्न जानुभएको छ अरे होइन, अब ठ्याक्कै
धेरै फरकको कुरा हो भाइ। तिमी डेट गरिरहेछौ भने त्यहाँ धेरै रमाइलो हुनसक्छ, मिटिङ गरिरहेछ के नि के लामो।
ल डेटै जानु भइरहेको छ अरे,
ओके,
डेट गयो, डेट गयो,
डेट जाँदा जाँदै बिचतिर चाहिँ तपाईँलाई के रियलाइज भयो भन्दाखेरि तपाईँ यसरी खुट्टा यसो टाङ फाटेर बस्दाखेरि पछि
भित्र त झार्न मिल्दैन भने,
पहिलो डेट हो।
भित्र त झार्न मिल्दैन।
तपाईँको यहाँ प्यान्ट तल पाल परेको रहेछ अरे क्या, चिसो हावा छिरिरहेको छ अरे। अब अगाडिकोले पनि देखिसक्यो भने त थाहा भयो तपाईँलाई। यस्तो सिचुएसनमा चाहिँ के गर्नुहुन्छ?
त्यस्तो सिचुएसनमा अब सजिलोको लागि हो तिम्रो लागि भनेर।
म त प्रिपेयर भएर आएको छु नि बेबी, तिमीले केही गर्न दिएन भने म त आफ्नो प्यान्ट जगन्नाथ भन्ने।
क्विकी
मेरो प्यान्ट जगन्नाथ। एकचोटि यो गुफाभित्र के छ हेर त, हेर त।
टेक्नोलोजी।
टेक्नोलोजी टेक्नोलोजी हुन्छ। ठिक छ, ठिक छ, त्यही हो। अरू त के, प्यान्ट फाट्यो भने त्यो डेटै गइरहेको केटीलाई खासै बाल पनि पर्दैन, हाँस्छ बरु, झन् हाँस्छ, झन् केटी हँसाएपछि झन् राम्रो हो होइन। केटीलाई खुसी बनाउनुपर्छ, हँसाउनुपर्छ होइन।
फसी त फसी,
हँसी त फसी हुन्छ, त्यो हाँस्छ नि तिम्रो प्यान्ट यसो ए ला भन्यो नि, तिम्रो पनि त छ नि त्यस्तै भनिदिने हो एउटा। त्यही हो कुरो भनेको। अब त्यो आज रमाइलो भयो,
मजा आयो।
आफू आफू कुरा गरेको पनि रमाइलो गरियो हामीले। रमाइलो छ, म रमाइलो छी। म तपाईँहरूलाई स्वागत छ र हामीहरू तपाईँहरूलाई अब यत्तिकै अब आजको एपिसोडबाट तपाईँहरूलाई बिदा रसिलो बनाइदिइसक्यौँ र हामी आजको एपिसोडमा यति भन्न चाहन्छौँ।
कुरैले तपाईँलाई रसिलो बनाइदिन्छौँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनु भयो। Thank you very much for your love and support.
आजको स्पेसल thank you हाम्रो सौरभ भाइलाई, किनकि आज चाहिँ एकदम ट्रबलमा चाहिँ सौरभ भाइ स्याड हुँदा पनि आएर चाहिँ पेलेको भूमिका उसले निभाएको छ।
Saurabh भाइ स्याड भइरहे पनि
Thank you so much brother. अनि हाम्रो त्यो सानो भाइ हाम्रो अडियोमा खुस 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 हाँसिरहेको छ त्यहाँ।
thank you very much. सानो भाइलाई पनि धेरै धन्यवाद, हाम्रो म्यानेजर साहबलाई पनि धेरै धेरै धन्यवाद। अस्ति जस्तै बिचमा बसेपछि तपाईँले पनि बोल्न पाउनु भएन, बिचमा बस्नेको कर्स हो त्यो होइन, त्यो चाहिँ कर्सै हो होइन, बोल्न पाउनु भएन।
हो है त्यो त है।
हेर यहाँ बसेर म कति बोलिरहेको छु म कसम, त्यहाँ बसेपछि बोल्दिनँ म त्यति होइन, किनभने बोल्यो भने उसो हे गरेर कुटेर पनि चुप लगाउँछ मलाई त्यहाँबाट होइन। जो आजको एपिसोड रमाइलो।
ओके,
Thank you very much guys, thank you very much for watching. सबैजनालाई thank you very much. Subscribe गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, फेसबुक इन्स्टाग्राम सबैतिर फलो गर्नु होला। त्यही हो guys, thank you very much for watching.
ल्याम्म ल्याम्म।
Bye bye.